थाङ भनेको चाहिँ रेकर्ड, का भनेको चाहिँ अल्फाबेट। त्यो चाहिँ कुनै पनि रेकर्डेड लेखेर चिजलाई पढेर चित्रमा उतार्नेलाई चाहिँ थाङ्का भन्छ।
थाङ्का तिब्बतबाट फैलिएको भन्छ।
मिडियाले त्यही गुम्बा अनुसार थाङ्का खिचेपछि यो टिबेटबाटै आएछ भन्ने त वास्तवमा टिबेटबाट त केही पनि आउँदैन।
थाङ्काकै भाग हो कि के हो सर मण्डला चाहिँ?
बुद्ध भगवान्ले के भनेको थियो भनेदेखि सबै मानव जाति चाहिँ बुद्ध बन्ने योग्य छ भने, तर योग्य कसरी हुने भन्ने चाहिँ मण्डलाबाट सिकाउँछ तपाईँलाई। जात मानव हो, दर्शन हो प्रेम र करुणा हो। पहिला त रुखको बोक्रामा लेख्नु सुरु गर्यो। हाम्रो पहिला पहिला त खेस भन्थ्यो। तपाईँले 100 वर्षभन्दा पुरानाको थाङ्काहरू सबै खेसमा लेखेको हुन्छ। कमेरो माटो अनि छालाको क्लु, प्लान्टहरू जम्मा गर्ने, पहाडमा गएर ढुङ्गाहरू खोर्सिने ल्याउने, अनि त्यहाँदेखि त्यसलाई कुट्यो, धुलो बनायो, अनि त्यहाँदेखि हरियो बाँसमा चाहिँ त्यो रङ घोटेर हाल्यो, हालिसकेपछि घाममा सुकायो, घाममा सुकिसकेपछि लेयर लेयर हुन्छ कि, अनि फर्स्ट लेयर र सेकेन्ड लेयर निकालेर त्यो चाहिँ रङ लाउने, तलको चाहिँ फ्याल्ने।
यहाँले एउटा थाङ्का पनि ल्याउनु भएको जस्तो लाग्यो, हामीलाई बुझाइदिनुहुन्छ कि यो पनि देखाएर?
थाङ्का भनेको चिज चाहिँ दुईटा प्रयोगमा आउँछ। यो तिम्रो जन्मकुण्डली अनुसार चाहिँ यो देउता, यो देवी, यो तन्त्रको साधना गर्नुपर्छ भनेर भनिदिएपछि अनि त्यो अनुसार थाङ्का तपाईँले कलाकारलाई अर्डर गर्छ, अनि तपाईँले त्यो थाङ्का लिएर त्यो अनुसार साधना गर्छ कि। जता पाए त्यो मण्डला ल्याएर घरमा लागेको त तपाईँ पुण्य पाउनुको सट्टा झन् क्षति हुने, नराम्रो हुन्छ भन्छ कि। यो चाहिँ पाँचवटा पञ्चतत्त्वले बनेको पञ्चगणेश।
प्राइसिङ गर्नुपर्दा कति हुन्छ यसको प्राइस?
यसको प्राइस चाहिँ अब मेरो अहिले लेख्ने यो चाहिँ करोडभन्दा माथि। थाङ्का कलाको चाहिँ तपाईँको it's not imagination, it's visualization भन्छ कि, आफूलाई नै प्युरिफाई गर्ने। सिप त थिँदै थियो, उमेरले हुर्किँदै जाँदाखेरि बाजे आउनुभयो गाउँबाट, अनि झोचेतिर उहाँ घुम्न गएर चाहिँ थाङ्काको नाममा जे पाए त्यही लेखेको बिजोग देखेपछि चाहिँ त अब लेखेर यसरी हुँदैन, तैँले केही त गर्नुपर्छ।
ओरिजिनल ट्रेडिसनल थाङ्का बन्नलाई कति समय लाग्छ?
द्वैत दशात्मक तन्त्र भन्ने एउटा छ, सबभन्दा ठुलो तन्त्र। त्यो थाङ्का बनाउनलाई मलाई करिब करिब 7 वर्ष लाग्यो।
आँखा सबभन्दा लास्टमा बनाइन्छ भन्ने सुनेको थिएँ, हो?
त्यसलाई चाहिँ च्यान्जे भन्छ यसलाई टिबेटन भाषामा चाहिँ। अब तपाईँले गुम्बाको एउटा भित्तैभरि थाङ्काहरू देखिन्छ, त्यो गुम्बामा गरिने विधि पूजाको देवी देउता लेखेको हो क्या। त्यो चाहिँ पूजा विधि त्यो के के हुन्छ भनेर चाहिँ त्यो लामाहरूलाई त्यहाँ भिजुअली सिकाउँछ फेरि। तर म के भन्न चाहन्छु भनेदेखि सिक्दाखेरि चाहिँ यसको एउटा विधि छ, यसको नियम छ।
त्यो सृजना र लगनको चाहिँ मूल्य प्राप्त गर्छ कि गर्दैन त्यो कलाकारले?
जताततै ठमेलतिर जस्तो लेख्यो भने त तपाईँले पाउँदैन, तर राम्रो गर्ने मान्छेलाई अहिले भ्याइ नभ्याइ छ। हजुर बुद्धिस्ट भयो भने बित्तिकै तपाईँको घरमा 3टा मूर्ति र 3टा थाङ्का चाहिन्छ।
थाङ्का पेन्टिङ किन्न खोज्दैछ भने चाहिँ हामीले कसरी छुट्याउने?
तपाईँको यो थाङ्का चाहिँ सूत्र बेसमा बनेको कि शास्त्र बेसमा बनेको कि तन्त्र बेसमा बनेको, मलाई एकचोटि ब्रिफ गर्नुहोस् त। साधारण भन्ने 50,000 भन्दा तलको थाङ्का चाहिँ राम्रो हुँदैन। प्रत्येक देशले ब्रान्डिङ गर्छ उसको बिक्ने चिजलाई। अरू देशले चाहिँ के बिक्छ? चाइनाले के बेच्छ? चिया बेच्छ, ब्रान्डिङ हो टी।
त्यति बेलाका त्यो बनाउँदाखेरिका रमाइला केही किस्साहरू पनि छन् कि?
सबभन्दा अलिकति च्यालेन्जिङ भनेको चाहिँ त्यो बिरालोको रौँ चाहिँ फेरि जङ्गली बिरालो चाहिन्थ्यो क्या, लामो लामो हुन्छ त्यसको चाहिँ, घरपालुवाको चाहिँ छोटो हुन्छ। अलिकति ट्र्याप बनाएर राखेर अनि कुखुरा सुखुरा राखेपछि त्यो पस्छ नि, पसेपछि अनि त्यसको भुत्लो जति काट्ने, यस्तोहरू चाहिँ अलि इन्ट्रेस्टिङ थियो होइन त्यो जमानामा। आज पनि मैले भनिरहेको छ, म कहाँ थाङ्का सिक्नु कोही आउँछ भनेदेखि फ्री सिक्नु पाउँछ, उसले केही पनि फी तिर्नु पर्दैन, रङदेखि लिएर सबै फ्री पाउँछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
हामी गुम्बाहरूमा जान्छौँ अथवा कुनै समृद्ध घरानाहरूमा, होटलका भित्ताहरूमा अथवा एक किसिमले समृद्धि झल्किने ठाउँहरूमा गयौँ भनेदेखि हामीले अक्सर सबै ठाउँमा थाङ्का टाँगिएको देख्छौँ। त के हो थाङ्का? यसको के अर्थ हो? त्यसको फिलोसफिकल मिनिङ के होला? त्यसको स्पिरिचुअल मिनिङ के होला? त्यो आर्ट पिसको क्रिएसन कसरी हुन्छ होला? यी सबै कुराहरूमा हाम्रो ध्यान जान्छ, तर हामीले सायद एकदमै कम बुझेका छौँ यस बारेमा। आज हामीसँग कर्साङ लामा, उहाँको पारिवारिक हिसाबले कुरा गर्दाखेरि योन्जन पनि हुनुहुन्छ। 9 पुस्तादेखि उहाँ यो थाङ्का पेन्टिङमा संलग्न हुनुहुन्छ र उहाँले त्यसका विभिन्न आयामहरूलाई अघि मैले भने फिलोसफिकल, क्रिएटिभ, स्पिरिचुअल सँगसँगै त्यो कतिपय आर्टिस्टहरूको, पेन्टरहरूको जीविकोपार्जन, आर्थिक स्तरीयता र रोजगारीको स्रोत पनि बनेको छ। हामी आज उहाँलाई देशसञ्चार चौतारीको अतिथिको रूपमा स्वागत गर्न चाहन्छौँ।
नमस्कार। नमस्कार, म कर्साङ लामा। लामा चाहिँ टाइटल हो यो, जसले पुरोहितै काम गर्छ त्यसलाई लामा लेखिन्छ। तर जिजु बाजेले नागरिकता बनाउने बेलामा लामा लेखेको कारणले लामा भयो। तर म चाहिँ योन्जन हो, कर्साङ योन्जन हो। र तपाईँहरूले यहाँ बोलाउनु भयो, स्वागत भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब सबभन्दा पहिला त मैले एउटा पेन्टरको रूपमा अब थाङ्कालाई हामी एउटा सिभिलाइजेसनको पनि सिभिलाइजेसन मान्छौँ, एउटा कल्चर मान्छौँ, भाइब्रेन्ट कल्चर, जीवित कल्चर है, जसले नेपाललाई नेपालभन्दा धेरै टाढा टाढासम्म चिनाएको छ। त्यो जुन नेपालको बाहिर चिनारी क्रममा एउटा पछाडि जसको जुन व्यक्तित्वहरू हुन्छन्, लुकेका व्यक्तित्वहरू, नाम नआएका व्यक्तित्वहरू तपाईँ पनि हुनुहुन्छ।
थाङ्का जुन चित्रकला छ यसको ठुलो महत्त्व छ हिन्दू दर्शनमा पनि बौद्ध दर्शनमा पनि है। तर बौद्ध दर्शनमा यसको धेरै नै विकसित भयो, हिन्दू दर्शनमा जति हुनुपर्ने भएन। त्यसले यसको दुईवटा पाटो छ, एउटा चाहिँ तपाईँ ऐतिहासिक पाटो छ, एउटा चाहिँ यसको फिलोसोफिकल पार्ट। जब हाम्रो एसियन दर्शन, पूर्वी दर्शन सुरु भयो, अब सबभन्दा पुरानो दर्शनमा पनि यही पर्छ, वैदिक दर्शन, बौद्ध दर्शन, जैन दर्शन, हाम्रो जति पनि दर्शनहरू छ, यो दर्शनहरू आइसकेपछि कमन म्यानलाई यो धर्मलाई कसरी चिनाउने भन्ने कुरामा चाहिँ अब ठुलो ठुलो महासिद्धहरूले, महासन्तहरूले, हाम्रो महायोगीहरूले सबै दर्शन उहाँहरूले त्यत्रो वर्ष तपस्या गरेर प्राप्त गरेको ध्यानहरू, उहाँले भिजुलाइज गरेको देवी देवताहरू, उहाँले भिजुलाइज गरेको सम्पूर्ण तन्त्रको साधनाहरू, तपाईँहरूको हिन्दू शास्त्रमा मोक्ष प्राप्त गर्ने एउटा विधि छ, यतापट्टि निर्वाण प्राप्त गर्ने विधि छ, त्यो विधिहरू सबै लेखिएको थियो। त्यो लेखिएको विधिहरूलाई बौद्ध दर्शनमा चाहिँ आइसकेपछि तपाईँको सबभन्दा पहिला चाहिँ स्तूपको कला सृष्टि भयो। यो तपाईँको करिब करिब तपाईँको बुद्ध जन्मिनुभन्दा अगाडि 5औं 6औं 3औं शताब्दीतिर बुद्धको परिनिर्वाणपछि चाहिँ 8 भाग उहाँको अस्तुलाई 8 भाग लगायो। त्यो 8 भाग लगाएपछि 8वटा स्तूप बनायो। त्यो 8वटा स्तूप त ठाउँ ठाउँमा बनायो। त्यो बनाउँदाखेरि चाहिँ त्यो स्तूपको स्वरूप पहिला स्वरूप नै थाङ्का हो, मण्डलाको स्वरूप पनि त्यो स्तूपकै स्वरूप हो। 11औं शताब्दीतिर नेपालमा लेख्न सुरु गर्यो। तपाईँको जब नालन्दा विश्वविद्यालय विश्वमा अब सबभन्दा ठुलो विश्वविद्यालय सुरु भइसकेपछि ठुलो कलाकारहरू नेपालबाट पनि गयो सिक्न, संसारभरि भने नेपालीहरूले आएर यहाँ लेख्न सुरु गर्यो। त्यसलाई जोगी पौवा भन्छ अहिले होइन नेवारी भाषामा। नेपालमा लेख्नु सुरु त्यही बेलामा भइसकेपछि नालन्दा सबै विश्वविद्यालय मुसलमानको कारणले गर्दा उता त सबै डिस्ट्रोय भयो। डिस्ट्रोय भएपछि त्यो बेलामा फेरि एकजना राजा थियो हेसे भन्ने, उहाँ हेसेले चाहिँ स्पोन्सर गरेर रिन्जिन जङ्बो भन्ने एउटा गुरुले चाहिँ तपाईँको 108वटा गुम्बा बनायो हिमालयन क्षेत्रमा, जो कि हाम्रो मुस्ताङसम्म आउँछ त्यो गुफाहरूमा लेख्ने भित्तामा। त्योले चाहिँ बौद्ध दर्शनलाई, यो वज्रयाना बौद्ध दर्शनलाई ठुलो टेवा दियो। त्यो टेवा चाहिँ यस्तो दियो कि तपाईँको त्यसले यति गुरुहरू, यति कलाकारहरू उत्पादन गर्यो क्या, त्यो गुम्बाहरूले उत्पादन गर्यो। 11औं शताब्दीदेखि लिएर 13औं शताब्दीसम्ममा टिबेटमा सम्पूर्ण कला जति नेपालबाट जान्थ्यो। यहाँ नजिक भयो रुट पनि, अनि त्यो नेपालमा लेख्ने यहाँबाट लेखेर सबै टिबेट जान्थ्यो। अनि टिबेटमा 13औं शताब्दीमा एउटा तपाईँको मिङथाङ भन्ने एउटा कलाकारले सिकेर काश्मीरमा गएर पनि सिक्यो, यहाँ पनि सिकेर गएर टिबेटमा आफ्नै किसिमको स्टाइल लेख्यो। दर्शन चाहिँ त्यही हो, सबै त्यही हो, तर स्टाइल चाहिँ आफ्नो बनाएको, त्यसलाई चाहिँ मेनथाङ पनि भन्छ। त्यो नै थाङ्का भएको हो। थाङ्का भन्ने प्रचलन त्यहाँबाट आएको हो। त्यो थाङ्काको पनि दुईवटा शब्द, थाङ्का, थाङ भन्नेको चाहिँ रेकर्ड कुनै पनि, का भनेको चाहिँ अल्फाबेट। त्यो चाहिँ कुनै पनि रेकर्डेड लेखेर चिजलाई पढेर चित्रमा उतार्नेलाई चाहिँ थाङ्का भन्छ। सबै हाम्रो दर्शन त अक्षरमा लेखेको थियो नि, त्यो अक्षरलाई पढेर चित्रमा उतार्नेलाई चाहिँ थाङ्का भन्छ।
टिबेटमा चाहिँ तपाईँको पाँचौँ कर्मापाले चाहिँ यो व्यापक बनायो। उहाँ त अवतारी ठुलो भयो, ठुलो अवतारी भएपछि उहाँ आफै कलाकार, उहाँले चाहिँ चाइनामा गएर पनि सिक्ने, नेपालसँग पनि सिक्ने, सबैसँग सिकेर फेरि एउटा तरिका निकाल्यो, त्यसलाई चाहिँ ग्याठी भन्छ। जो कि एक्जाम्पलको लागि यो ड्रागनहरू छ नि, यो त हाम्रो त थिएन कल्चरमा, चाइनिज कल्चरबाट हामीले लिएको। अनि टिबेटमा चाहिँ सबै मान्छे कलाकार बन्नु किन चाह्यो भनेदेखि कलाकार चाहिँ रेस्पेक्टेड बढी भयो क्या तपाईँको। थाङ्का लेख्ने मान्छे चाहिँ गुरुभन्दा माथि, गुरुले देउता चिन्दैन, यसले त देउता चिन्छ भन्ने भयो कि तपाईँको। अनि त्यहाँदेखि गएर अब एक्जाम्पलको लागि भर्तो भन्छ एउटा बुक अफ डेथ भनेर लेखेको, निकै पपुलर भएको छ संसारभरि। त्यसमा चाहिँ अब त्यो लेखेको हुन्छ क्या तपाईँको, त्यो चाहिँ यस्तो यस्तो मान्छे मर्ने बेलामा अन्तिम समयमा यस्तो आउँछ, उस्तो आउँछ, यस्तो हुन्छ, इलोजन यस्तो हुन्छ, यो हुन्छ, ऊ हुन्छ भनेर लेखेको हुन्छ। त्योलाई चाहिँ हामी कलाकारले लेख्छ फेरि। त्यसमा चाहिँ 42वटा पिसफुल देवी देवताहरू अनि 58वटा ऱ्याथफुल देवी देवताहरू, यो यस्तो यस्तो कारणले यस्तो भएर आउँछ, यस्तो स्वरूप आउँछ भनेर हामीले पुरै लेखेको हुन्छ, त्यो चित्रमा लेखेको हुन्छ। अनि त्यहाँदेखि त्यो अन्तिम बौद्ध दर्शनमा चाहिँ मान्छे अब साह्रो हुन लाग्यो, मर्ने अवस्थामा आयो भने चाहिँ त्यो श्लोक पढाउँछ, त्यो थाङ्का अगाडि राखिदिन्छ कि चिनोस् भनेर। अब हामीले चाहिँ त्यो किताबहरूलाई पढेर चित्रमा उतार्ने काम चाहिँ हामी थाङ्का कलाकारहरूको। यसमा चाहिँ अब बेस चाहिँ तिनवटा छ तपाईँको। एउटा चाहिँ सूत्र, बुद्ध भगवान्ले भनेको सूत्रहरूलाई पनि चित्रमा उतार्ने। अर्को चाहिँ तन्त्र, तन्त्र विज्ञान सुरु भयो। यो तन्त्र विज्ञान त 9औं 10औं शताब्दीमा भयङ्कर सुरु भयो। हिन्दू तन्त्र पनि छ, बौद्ध तन्त्र पनि छ होइन। त्यो तन्त्रको लेभलमा गयो भने हिन्दू र बौद्धमा फरक छैन। 139वटा तन्त्र सुरु भयो। त्यो तन्त्रको चाहिँ फेरि चारवटा क्याटेगोरीमा यिनीहरूले डिभिजन गर्यो, क्रिया, चारे, योग, अनुत्तर योग। चारवटा तन्त्रको विकास गर्यो। त्यो चारवटा तन्त्रमा फेरि व्यापक रूपमा गुरुहरूले अध्ययन गर्यो, ध्यान गर्यो, तपस्या गर्यो, भिजुलाइज गर्यो, त्यो फेरि किताब लेख्यो। त्यो किताबलाई चाहिँ फेरि तपाईँको एउटा nguर मोनास्ट्री भन्ने एउटा टिबेटमा छ, त्यसले चाहिँ तपाईँको सङ्कलन गरेर 139वटा थाङ्का लेख्यो। फेरि त्यो सबै तन्त्रको थाङ्का छ। त्यो तपाईँले पढ्नु सिक्नु सजिलो भयो। अब तन्त्र भनेको जसले अभ्यास गर्ने, चारवटा अध्याय छ, चारवटा अध्याय पुरा गर्ने मान्छे तपाईँले बुद्धत्व कहलिन्छ। टिबेटनमा भन्छ रेम्बुर्से भन्छ त्यसलाई, जसले उसले चारैवटा तन्त्रमा विद्वत्व प्राप्त गरेर ध्यान तपस्या सबै सिद्ध्याएकोलाई है। अब त्यसमा तपाईँको अब 3 वर्ष 3 महिना 3 हप्ता गुफा बस्ने चलन छ, चोक्छेन भन्छ होइन त्यसलाई त पूर्ण रूपमा त्यो ध्यान बस्ने, त्यो तन्त्रलाई सिद्ध गर्ने। अब त्यसले पुगेन भने त्यो 6 वर्ष पनि बस्छ, 12 वर्ष पनि बस्छ होइन। यो फिलोसफीलाई चित्रमा उतार्ने काम चाहिँ हामी कलाकारको, यो थाङ्का कलाकारको काम हो हजुरको। अब अर्को गएर अब यसमा धेरै व्यापक रूपमा चाहिँ के भयो भनेदेखि तपाईँको बौद्ध दर्शन र बौद्ध कलालाई चाहिँ विश्वभरि फैलाउनेमा चाहिँ तपाईँको सिल्क रोडको काम आयो। फेरि हुँदा हुँदा तपाईँको अनि त्यो सिल्क रोडमा फेरि त्यो व्यापारीहरूले पैसा लगानी गरेर तपाईँको ठुल्ठुलो गुफाहरू, अब अफगानिस्तानको बामियमहरू त्यही सिल्क रोडमै पर्छ। चाइनाको तपाईँ अहिले यो मगाउहरू भयो, त्यो त 25 किलोमिटर छ त्यो लामो त्यो गुफा, त्यस्तो लेखेको अहिले पनि छ नि त, त्योहरू पनि सिल्क रोडमै पर्छ। अजन्ता एलोरासम्म अमरावती त्यो सिल्क रोडकै एउटा हाँगाभित्र सबैतिर पुग्यो, श्रीलङ्कासम्म पुग्यो।
तपाईँले लामो व्याख्या गर्नुभयो अहिले त्यसको, भनौँ न यो थाङ्काको सुरुदेखि त्यसको विस्तारसम्मको केही पक्षलाई। मलाई अलिकति जान्न मन लागेको तपाईँको आफ्नै प्रवेश, जस्तो हामीले तपाईँ 9 पुस्तादेखि थाङ्का पेन्टिङमा हुनुहुन्छ, त्यो बेलामा सायद अब यो कमर्सियलाइज सिल्क रोडहरूको हुँदाखेरि पनि तर मुलुकभित्र त्यति प्रचार भएको थियो कि थिएन। र तपाईँको आफ्नै प्रवेश कसरी भयो यसमा, यो थाङ्का पेन्टिङमा, र यो प्रवेशका प्रोसेसहरू के के हुन्छन्? कुनै परिवार पेन्टरको परिवारमा जन्मिने बित्तिकै यो अटोमेटिकली पेन्टर बन्ने अधिकार राख्छ अथवा के प्रोसेस हुन्छ, त्यसको बारेमा अलिकति।
यसमा अब पहिला त मेरै सानो चिनारी भनौँ हजुरको। अब मेरो चाहिँ घरमा सबै कलाकारै कलाकार, बाजे पनि थाङ्का लेख्ने, बाउ पनि थाङ्का लेख्ने, ऊ त मावलीतिर पनि मामा पनि थाङ्का लेख्ने, बाजेसँग सिकेको अरे मामाले चाहिँ। अब बच्चैदेखि त्यही देखेँ मैले। त्यो देख्दाखेरि चाहिँ अब हाम्रो गाउँमा तपाईँको त्यो बेलामा स्कुल पनि थिएन। स्कुल नहुँदाखेरि त घरमै त्यो थाङ्कासँग बच्चैदेखि कोर्थ्यो। अनि त्योदेखि 5 वर्षको उमेरमा गुम्बासँग आबद्ध भयो। अनि त्यही थाङ्कै लेख्न सुरु गर्यो। फेरि बौद्ध दर्शन भनौँ न, त्यो बेलाको बेसदेखि बौद्ध दर्शन पढ्न सुरु गर्यो। सुरु गर्दाखेरि अनि त्यो पछि मावली गाउँतिर चाहिँ कलाकार कम, मेरो गाउँमा चाहिँ छ्यासछ्यास्ती कलाकार थियो। अनि मावलीले चाहिँ मलाई को उहाँ मावली चाहिँ तपाईँको दोलखा जिल्ला भयो है, भेटबु घ्याङ भेटबु भन्ने ठाउँमा।
सिन्धुपाल्चोक लिसमा
अनि मावली गाउँमा त कलाकार छैन, मामा एक्लै। अनि उहाँलाई चाहिँ चाहिएर म सानै हुँदाखेरि उता लगेर गयो उहाँले। अनि मामासँग म चाहिँ त्यो ढुङ्गा खोप्ने, तपाईँले पहाडतिर गयो भनेदेखि त्यो ढुङ्गाको स्लेटमा बुद्धको मूर्तिहरू मन्त्रहरू लेखेको, अनि त्यस्तो खोप्ने त्यस्तो लेख्ने कामहरू सुरु गर्यो। सुरु गर्दै गइसकेपछि अनि त्यहाँपछि स्कुल आयो अरे भन्ने गाउँमा, अनि स्कुल आयो, 3 क्लाससम्म पढ्यो। 3 क्लाससम्म पढेपछि फेरि स्कुल 3 क्लासपछि त फेरि 12 विषय जानुपर्ने भयो, अब त्यहाँ गएर पढ्ने कुरो पनि भएन। अनि फेरि गुम्बाकै अध्ययन सुरु गर्यो। त्यो बेलामा म तपाईँको 13 वर्षको हुँदाखेरि चाहिँ हुन त अब जेनेटिकली पनि हुनसक्ला, अब मेरो आफ्नो केही होला, पूर्वजन्मको हाम्रो प्रभाव केही होला, त्यसले गर्दाखेरि चाहिँ म निकै पारङ्गत भइसकेको थियो। अनि त्यो पछि काठमाडौँमा चाहिँ गयो भनेदेखि चाहिँ तलब पनि राम्रो पाउने, अरे थाङ्का लेख्ने मान्छे यहाँ धुइँ धुइँ खोज्ने भयो। खोज्दाखेरि चाहिँ यहाँ मेरो ठुलो भएको छोराले चाहिँ 2-4 जना थाङ्का लेख्ने राख्ने व्यवसाय गरेछ। उहाँले ल तिमी आऊ यहाँ आऊ भनेर आइसकेपछि त्यो बेलामा कति भन्थे तपाईँ 2032-33 सालमा खाएर बसेर 180 रुपियाँ दिन्छु भनेपछि त अब ठुलो पैसा त्यो बेला त होइन, 180 रुपियाँ खाएर बसेर। अनि यहाँ आएर मैले थाङ्का लेख्नु सुरु गरेँ। लेख्नु सुरु गर्दा गर्दै अनि पछि गएर चाहिँ त्यो बेला चाहिँ के भनेदेखि बिहान 6 बजीदेखि राति 11 बजीसम्म लेख्नु लाउनु, फेरि लेख्नु त उहाँले त घोटेरै लेख्नु लगायो। लेख्नु लगाइसकेपछि म माथि अलिकति हुर्किँदै पनि उमेरले सिप त थिँदै थिएँ, उमेरले हुर्किँदै जाँदाखेरि बाजे आउनुभयो गाउँबाट। अनि झोचेतिर उहाँ घुम्न गएर चाहिँ उहाँले त्यो थाङ्काको बिजोग देख्यो। तपाईँको थाङ्काको नाममा जे पाइ त्यही लेखेको बिजोग देखेपछि चाहिँ त अब लेखेर यसरी हुँदैन, तैँले केही त गर्नुपर्छ, केही गर, यो सबै मान्छेलाई सिक्ने जतिलाई पनि फ्रीमा सिकाइदियो तैँले भनेपछि अनि त्यहाँदेखि त्यो बेलामा के गर्ने के गर्ने भन्दाखेरि अनि तपाईँहरूले चिन्नै हुन्छ युवराज लामाजी कलाकार, उहाँ मेरो जेठान पनि हो। हामी दुईजनाले चाहिँ ल म बेच्ने, उहाँ चाहिँ बेच्ने, म चाहिँ लेख्ने, उहाँ चाहिँ बेच्ने म चाहिँ लेख्ने भनेर चाहिँ हामीले धर्मपाला सेन्टर भन्ने इन्स्टिच्युट जहाँनिर कमलादीमा भान्सा घर थियो अहिले हो, त्यो बिल्डिङमा लिएर हामीले सुरु गऱ्यो। सुरु गरिसकेपछि मैले चाहिँ व्यापक रूपमा चाहिँ तपाईँको यसलाई ट्रेनिङ दिनु सुरु गरेँ। ल मैले एक जमानामा हामी कहाँ तपाईँको 250 जना कलाकारहरूलाई हामीले राख्थेँ। अब विदेशमा कसरी यसलाई फैलाउने कसरी बेच्ने भन्ने थाहा छैन। फेरि होम ट्रिस भन्ने एउटा जर्मनी आयो। जर्मनी आएपछि उसले के भन्यो भने ओहो तिमी त यत्रो ठुलो कलाकार, यस्तो लेख्छ तिमी, यो गर्छ, एक्जिबिसन गर्नुपर्छ ल भनेर अनि तपाईँको 1984मा एक्जिबिसन जर्मनमा सुरु गर्यो, अल्गोई भन्ने ठाउँमा। पहिलो 1984मा अल्गोई भन्ने ठाउँमा एक्जिबिसन सुरु गर्यो। त्यो बेलामा म त इङ्ग्लिस बोल्नु नजान्ने, अनि युवराजजी चाहिँ इङ्ग्लिस बोल्ने जान्ने भएको कारणले उहाँलाई चाहिँ जानुभयो, उहाँ गएर एक्जिबिसन गरेर आउनुभयो। 1989मा फेरि जर्मनमा ठुलो एक्जिबिसन तपाईँको ह्यामबर्गमा फोल्कोकन म्युजियमले चाहिँ अर्गनाइज गर्यो। एकदम नै ठुलो एक्जिबिसन अर्गनाइज गर्यो। अर्गनाइज गर्दाखेरि चाहिँ डेमोन्स्ट्रेसन गर्नुपर्छ ल भनेपछि अनि म गएर चाहिँ त्यहाँ 21 दिनको एक्जिबिसन गर्यो। एक्जिबिसन गरिसकेपछि चाहिँ अनि वेस्टमा मिडियाले कभरेज गर्यो, मान्छे आयो, विज्ञहरू आयो, सबै। त्यो बेलामा तपाईँ टिबेटोलोजी भनेर पढ्ने युनिभर्सिटीहरू विकास भइसकेको थियो, सबै मान्छे आउँदाखेरि सबैले नयाँ भयो। भएपछि तपाईँको निकै व्यापक रूपमा जर्मनमा यसको विकास भयो तपाईँको थाङ्का। अनि त्यो पछि अहिलेसम्म मेरो विचारमा 32-33वटा पुग्यो होला इन्टरनेसनल एक्जिबिसन तपाईँको संसारभरिमा। मैले अब यसो दुर्भाग्य चाहिँ के भनौँ भनेदेखि आफ्नै देशमा चाहिँ अहिलेसम्म गरेको छैन। अन्तर्राष्ट्रिय रूपमा धेरै ठाउँमा एक्जिबिसनहरू गरेँ। न्युयोर्कमा मैले म्यानहाटनमा एसिया विकमा दुईचोटि एक्जिबिसन गरेँ, ठुलो एक्जिबिसन थियो, टिबेट हाउसले अर्गनाइज गरेको। चाइनामा त धेरै भयो। चाइनामा पोहोर परार पनि तपाईँको हाम्रो चाइनिज होलेन्चिन स्टेटको त्यहाँको चिफ मिनिस्टरले मलाई बोलाएर उहाँले स्पोन्सर गरेर ठुलो एक्जिबिसनहरू चाइनामा भएको छ, जापानमा। र पेसाको हिसाबले यसो हेरेपछि अनि त्यो पछिले पढ्नुपर्छ भने मैले त पढेको त बौद्ध दर्शन पढिहाल्यो। पढाइ भनेको चाहिँ जीविका धान्नु र केही ज्ञान लिनुलाई हो पढाइ भनेर अनि म चाहिँ अब त्यहाँदेखि चाहिँ बौद्ध दर्शनमै लागेँ। अनि जीविका पनि राम्रै चल्दै गयो यो थाङ्काले र धेरैले अहिले तपाईँको रोजगारी पनि पाएको छ, राम्रो रोजगारी। फेरि तपाईँ राम्रो एउटा कलाकार भयो भनेदेखि महिनाको 5-7 लाख रुपियाँ आरामले कमाउनु सक्नुहुन्छ।
विश्वभरिमा यसको डिमान्ड पनि भयङ्कर छ। कारण फेरि के छ भनेदेखि एउटा हजुर बुद्धिस्ट भयो भने बित्तिकै तपाईँको घरमा तिनवटा मूर्ति र तिनवटा थाङ्का चाहिन्छ है, त्यो त राख्नै पर्ने हुन्छ बुद्धिस्टको त होइन।
इष्ट देवताको रूपमा।
त्यसमा चाहिँ हाम्रो धर्मकाय, सम्भोगकाय, निर्माणकाय भन्छ, तिनवटा त्यो देवता हुन्छ। अनि त्यो पछि के अरे त्यसैको स्वरूपमा धर्मकाय, निर्माणकाय, सम्भोगकायको तपाईँले तिनवटा थाङ्का चाहियो। त्यो पूजा कोठा तपाईँले हाम्रो बुद्धिस्टहरूको पूजा कोठा त ठुलो हुन्छ नि, झिलिमिली हुन्छ नि, त्यहाँ गयो भने त्यो तिनवटा भनेपछि तपाईँको जति पनि कुहिरे बुद्धिस्ट बन्यो भने उसले तिनवटा मूर्ति चाहिहाल्यो, तिनवटा थाङ्का चाहिहाल्यो। भनेपछि यसको त व्यापक रूपमा तपाईँको अहिले डिमान्ड छ। तर म के भन्न चाहन्छु भनेदेखि सिक्दाखेरि चाहिँ यसको एउटा विधि छ, यसको नियम छ, यसको त्यो फलो गरेर सिक्यो भनेदेखि चाहिँ पारङ्गत पनि हुनसक्छ, आत्मसन्तुष्टि पनि पाउँछ, ग्लानि पनि हुँदैन। पहिले चाहिँ वाङ भन्छ, गुरुबाट अभिषेक लिनुपर्छ है, लुङ भन्छ, त्यसको व्याख्या पढेर सुताउँछ, ठी भनेर फेरि तपाईँको त्यसलाई पूर्ण रूपमा व्याख्या गर्छ। त्यो तिनवटा हामीले लिइसकेपछि अनि हामीले त्यो फेरि शास्त्र पल्टाउँछौँ, सूत्र हो कि तन्त्र हो कि शास्त्र हो कि के हो, हामीले पल्टाएर त्यसलाई अध्ययन गरेर गुरुबाट त्यो लिइसकेपछि ध्यान गरेर राति बिहान ध्यान गरेपछि ठ्याक्क तपाईँले भिजुलाइज गरेपछि अनि लेख्ने हो। त्यो चाहिँ परम्परा हो, हामी चाहिँ त्यही परम्परामा छौँ, त्यसले गर्दाखेरि हामीलाई अलिकति बढी रेस्पेक्ट। तर अब यो कपी गरेर ठमेलमा बेचेको चाहिँ अब त्यो एउटा चित्रको रूपमा बेच्ने त्यो अर्कै छ, त्यसलाई चाहिँ हामीले थाङ्का भन्दैन। 90% थाङ्का नेपालमा मात्रै बन्छ, अरू कहीँ बन्दैन। 90% कलाकार तामाङ कम्युनिटीबाट छ है, किन टिबेटियनहरू थोरै थियो, उनीहरू अब पलायन भइसक्यो, शेर्पाहरू थोरै थियो पलायन भइसक्यो, अन्तर्राष्ट्रिय रूपमा गयो, कहाँ कहाँ गयो, के के गर्यो। तर अहिले चाहिँ नेपालमा थाङ्का कहाँ किन्ने भन्दाखेरि नेपाल, विश्वभरि थाङ्का कहाँ भन्ने बित्तिकै नेपाल। हाम्रो नेपाललाई, राज्यलाई, हाम्रो देशलाई चिलाउनमा पनि यसको ठुलो योगदान छ।
तपाईँले विश्वको 90% थाङ्का नेपालमा बन्छ भनेर, तर थाङ्काको विकासै के सरी नेपालबाट गए पनि तिब्बतबाट फैलिएको भन्छ।
अब यो कस्तो भनेदेखि तपाईँको थाङ्का भन्ने शब्द नै टिबेटियन शब्द भयो। गुम्बा भन्ने बित्तिकै टिबेटियनहरूले बनायो। हाम्रो यहाँको बिहारहरू थियो, हिजो नभएको होइन, हाम्रो यहाँ पनि नेवारी बिहारहरू थुप्रै थियो। त्यो बिहारहरू धेरै कारणले गर्दाखेरि दुई तिनवटा कारण छ। त्यसमा एउटा कारण चाहिँ भने तपाईँको के छ भने राज्यको सहयोग पनि नहोला त्यो बेला तत्कालीन त्यो समयमा। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि तपाईँको नेवारी बुद्धिज्ममा चाहिँ तपाईँको हाम्रो हिन्दूमा जस्तै एउटा वर्गले समात्यो के, हजुरहरूको ब्राह्मण नभइकन पुरेत बन्नु नपाउने जस्तो यतापट्टि पनि वज्राचार्य नभइकन पुरेत बन्नु नपाउने भन्ने एउटा चाहिँ सोच थियो। त्यो मान्यता गर्दाखेरि अरू मान्छेहरू त आउनु पाएन नि। टिबेटमा चाहिँ यसलाई ब्रेक गरेको थियो, अध्ययन गर्नु पाउने जो आए पनि हुन्छ, त्यो जात छैन त्यहाँ त। बौद्ध दर्शनको तपाईँले भनिहाल्यो नि, जात मानव हो, दर्शन हो प्रेम र करुणा हो, त्यही मात्रै हो नि होइन। तपाईँको त्यो गर्दाखेरि त टिबेटमा चाहिँ व्यापक रूपमा जो आए पनि सिक्नु पाउने। अहिले बौद्ध मठहरूमा तपाईँले जाने बित्तिकै तपाईँ नाम मात्रै सोध्छ नि, जात त सोध्दैन। जो पनि बच्चा आयो पढ्नु आयो भनेदेखि तेरो नाम के हो भन्छ, नयाँ नाम दिन्छ, राख्छ। त्यो गर्दाखेरि अब गुम्बाहरू देख्यो, मिडियाले गुम्बै खिच्यो, मिडियाले त्यही गुम्बा अनुसार थाङ्का खिचेपछि यो टिबेटबाटै आएछ भन्ने त वास्तवमा टिबेटबाट त केही पनि आउँदैन। टिबेटमा सबै नेपालबाट जान्छ है। टिबेटमा भइभरको थाङ्का जति पनि छ टिबेटमा बेच्ने सबै नेपालबाट लगेर बेच्ने हो।
अनि सर यो मण्डला छ नि, यो थाङ्काकै भाग हो कि के हो सर यो मण्डला चाहिँ?
यसमा तपाईँको थाङ्काकै एउटा भाग हो। थाङ्का भन्ने बित्तिकै होलिस्टिक सबै आयो। अब यसमा चाहिँ भने तन्त्रबाट, सूत्रबाट, शास्त्रबाट आउने कुरा हुन्छ। मण्डला भनेको चिज चाहिँ अघि मैले स्तूपा भने नि जुन, त्यो स्तूपाकै प्लेटफर्ममा चाहिँ मण्डला। त्यो मण्डला चाहिँ बुद्ध भगवान्ले के भनेको थियो भनेदेखि सबै मानव जाति चाहिँ पोटेन्सियल बुद्ध हो, बुद्ध बन्ने योग्य छ भने, तर योग्य कसरी हुने भन्ने चाहिँ मण्डलाबाट सिकाउँछ तपाईँलाई। मण्डलामा चाहिँ पहिला चाहिँ आगोको सर्कल हुन्छ, त्यहाँ 5वटा रङ हुन्छ। अनि त्यो पछि त्यसको सिद्धिने सानो घेरोमा फेरि निलो सर्कल हुन्छ, त्यहाँ चाहिँ वज्र हुन्छ। अनि त्योभन्दा भित्र चाहिँ फेरि फुलको पेटल भन्छ नि, त्यसको सर्कल हुन्छ। अब यसमा चाहिँ पहिला चाहिँ के भन्दा आगोको सर्कल के सिम्बोलिक गर्छ भनेदेखि हामी मानव भएपछि ईर्ष्या, राग, द्वेष सबै छ हामी कहाँ। अब त्योलाई चाहिँ हामीले नष्ट गर्नु पर्यो थ्रु ध्यान गरेर, मण्डलको ध्यान गरेर त्यसलाई नष्ट गरेपछि सबै राग द्वेष सबै तपाईँ नष्ट भइसकेपछि तपाईँको दिमाग त खाली भयो नि, मन वचन सबै खाली हुने ठाउँमा चाहिँ वज्रको स्वरूप चाहिँ एम्प्टिनेस। अनि त्यो पछि त्यो एम्प्टी भइसकेपछि चाहिँ त्यो ठाउँमा चाहिँ के विकास गर्नु भने करुणा र प्रेम, त्यो चाहिँ फुलको स्वरूप हो, फुल फुलेको जस्तो। अब यो तिनवटा पार गरिसकेपछि त्यो पर्सन चाहिँ पोटेन्सियल बुद्ध हो क्या। अनि त्यो पछि भित्र डायग्राम आउँछ यस्तो यस्तो यस्तो, त्यो डायग्राम चाहिँ तपाईँको हाम्रो चक्र, 7वटा चक्रको स्वरूप हो। तपाईँ भित्र छिर्दै गएपछि केन्द्रमा गइसकेपछि चाहिँ केन्द्र चाहिँ शून्यताको स्वरूप हो है। अब हाम्रो दुर्गा तन्त्रमा गयो भने पनि होइन, शून्यम शून्यतम बिन्दुम बिन्दुतम शून्यतम भन्छ, बिन्दु हुन्छ, त्यो बिन्दु पनि मेटायो भने त के भयो, शून्य भयो। शून्य जबसम्म हुँदैन तबसम्म चाहिँ हामीले चाहिँ हिन्दू दर्शनमा मोक्ष भन्छ, हामी यता निर्वाण भन्छ, त्यो प्राप्त हुँदैन भन्छ कि। केही न क्लेश त बस्नु भएन। त्यो चाहिँ मण्डलको स्वरूप हो। मण्डलको स्वरूप हेऱ्यो भने चाहिँ त्यो वज्र डबल हुन्छ कि, डबल वज्रको चाहिँ ठ्याक्क स्वरूप हुन्छ मण्डला। यो मण्डला भन्ने बित्तिकै अघि मैले भने नि तपाईँको तन्त्रसँग रिलेटेड थाङ्का है। अब बुद्धको दर्शन अनुसार जातक लेख्यो भने चाहिँ के भयो, शास्त्रसँग रिलेटेड भयो। व्हील अफ लाइफ भनेर तपाईँले देखेको होला, व्हील अफ लाइफ चाहिँ शास्त्रसँग रिलेटेड भयो है। अब सूत्रहरू भनेको चिज चाहिँ तपाईँको बुद्ध भगवान्ले भनेको कुराहरू, ए जिउबाट रेम्बो सेम्बो निस्केको यस्तोहरू लेख्छ नि, देखेको होला, त्यो चाहिँ सूत्रसँग रिलेटेड थाङ्का। थाङ्का त थाङ्कै, तर यसरी हुन्छ। हुँदा हुँदा त अब टिबेटमा त यति व्यापक भयो कि तपाईँले मेडिकल आयुर्वेद शास्त्रको 81वटा भोल्युम थाङ्का छ, त्यो पुरै लेखिदियो, सम्पूर्ण प्लान्टहरूदेखि लिएर ट्रिटमेन्ट तरिकादेखि लिएर सबै थाङ्कामा आइसक्यो
त्यो लेखेको चाहिँ पाली भाषामा सर, के पाली चित्रमा?
होइन, चित्रमा। अब त्यो त सम्पुट लिपिमा लेखिएको एउटा आयुर्वेद शास्त्र थियो, भारतवर्षबाटै लगेको, त्यसलाई फेरि चित्रमा उतारिदियो क्या कलाकारहरूले। यो सबै चाहिँ तपाईँको लेखेको चिजलाई, अक्षरले लेखेको चिजलाई चित्रमा उतारेको। अब यसलाई हामीले अर्को रूपमा हेऱ्यो भने चाहिँ के देख्यो भनेदेखि जब 8औँ शताब्दीमा बौद्ध दर्शन टिबेटमा जाँदाखेरि त अब त्यो बेला जङ्गली अवस्थाको मान्छे टिबेटको, भाषा छ तर लिपि सिपी केही पनि छैन, कल्चर पनि त्यो बोन कल्चर चाहिँ अलि बार्बरिन टाइपको कल्चर। त्यो बेलामा त मान्छेले बौद्ध दर्शन कसरी सिकाउने भन्दाखेरि थाङ्काले ठुलो योगदान गर्यो क्या तपाईँ। अनि थाङ्का बेरेर बोक्नु कारण पनि त्यो ठाउँ ठाउँमा गुरुहरूले लाने अनि झुन्डाएर चाहिँ अनि त्यो भिजुअल एजुकेसन थ्रु चाहिँ बौद्ध दर्शन सिकाउँथ्यो कि, तन्त्र पनि त्यहीँ सिकाउने, ज्ञान पनि त्यहीँबाट सिकाउने। त्यो गरेर यो थाङ्काको चाहिँ ठुलो महत्त्व। अहिले वेस्टमा पनि तपाईँको कुइरेहरूले यो थाङ्का किन्नुको मेन कारण पनि त्यो हो कि त्यो भित्र लुकिएको ज्ञानलाई पढेर भिजुलाइज गरेर हेरेर आफ्नो चित्तलाई शान्त गर्ने हिसाबले चाहिँ थाङ्काको अहिले व्यापकता भइरहेको छ। हजुर
अनि मैले सुनेको जस्तो सर, पहिला चाहिँ देवी देवताको बुद्ध धर्मसँग सम्बन्धित सामान्य कागज मतलब सामान्य कपडामा पेन्ट गरिन्थ्यो, लेखिन्थ्यो अरे। अनि त्यसलाई चाहिँ विकसित भन्नाले त्यसलाई चाहिँ टिकाउ बनाउन थालियो। अनि यो टिकाउ बनाउन थाल्ने क्रममा चाहिँ थाङ्काको जन्म भएको भन्छन् सर।
होइन, पहिला यो त के छ भने कागज पहिला थाङ्काको सुरुवात अमरावतीमा पहिला त रुखको बोक्रामा लेख्नु सुरु गर्यो, भोजपत्र भन्यो त्यो बेलामा भोजपत्र अथवा रुखको बार्क भन्छ नि बोक, त्यसमा लेख्नु सुरु गर्यो, देवी देवताको चित्रहरू त्यहाँबाट सुरु।
भोजपत्र
जब त्यो पछि लुगामा लेख्नु सुरु गर्यो, त्यो त विकासको क्रममा हुँदै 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 गइसकेपछि अहिले चाहिँ हामीले चाहिँ कटन, हाम्रो पहिला पहिला त खेस भन्थ्यो, यहाँ काठमाडौँमा खेस बुन्थ्यो, खेसमा हामीले लेख्थ्यो। तपाईँले 100 वर्षभन्दा पुरानाको थाङ्काहरू सबै खेसमा लेखेको हुन्छ। त्यो खेस चाहिँ नेपालमै बन्थ्यो। अनि त्यो खेसमा चाहिँ हाम्रो चाहिँ कमेरो माटो अनि छालाको ग्लु अनि त्यहाँदेखि तितेपातीको रस मिलाएर लाएर घोटेर त्यो 3 दिनसम्म घोटेपछि त्यो चिप्लो हुन्छ। अनि चिप्लो भएपछि अनि त्यहाँ थाङ्का लेख्ने। अब त्यो चाहिँ कारण के छ भनेदेखि तपाईँको त्यो थाङ्का चाहिँ किरा फट्याङ्ग्रो जनावरले केही पनि खाँदैन, किनभने तितेपत्तीहरूको त्यो रस र कमेरो र त्यो तिनवटाको मिश्रणले गर्दाखेरि। तपाईँ थाङ्काको पछाडि त बोर्डर पनि राखेको हुन्छ, तपाईँले बोर्डरले मुसले त्यो बोर्डर सबै खान्छ, थाङ्काले छुँदैन कि। त्यो पछिको रङहरू त्यो बेलामा सबै नेचुरल। त्यो बेलामा हेऱ्यो भनेदेखि अजन्ता एरोलोमा पनि लेखेको रङहरू हेऱ्यो भने तपाईँको अरू रङहरू चाहिँ भारतवर्षमै खोज्यो, सबै नेचुरल मिनरल भयो, ढुङ्गाहरूबाट। निलो एउटा चाहिँ अफगानिस्तानबाट ल्याउँथ्यो कि, त्यो बेलामा अफगानिस्तानबाट लिएर अजन्ताहरू लेख्यो, अहिले आल्ची गुम्बाहरू लेख्यो, सबै लेखेको चाहिँ नेचुरल। अहिले मेरो कला पनि तपाईँको 100% नेचुरल कलरमै लेख्छ मैले पनि। अहिले त अब प्रविधि आयो, जर्मनबाट किन्नु सक्नुहुन्छ तपाईँले, जापानबाट किन्नु सक्नुहुन्छ, हुन त चाइना इन्डियामा पनि पाउँछ, तर प्योर पाउँदैन। नेचुरल कलर अहिले त किन्नु पाएन। अब मैले लेख्ने बेलामा पनि रङ थिएन, हामी त गाउँमा तपाईँको प्लान्टहरू जम्मा गर्ने, पहाडमा गएर ढुङ्गाहरू खोर्सिने ल्याउने, अनि त्यहाँदेखि त्यसलाई कुट्यो, धुलो बनायो, अनि त्यहाँदेखि हरियो बाँसमा चाहिँ त्यो रङ घोटेर हाल्यो, हालिसकेपछि घाममा सुकायो, घाममा सुकिसकेपछि लेयर लेयर हुन्छ कि, अनि फर्स्ट लेयर र सेकेन्ड लेयर निकालेर त्यो चाहिँ रङ लाउने, तलको चाहिँ फ्याल्ने, त्यसरी गर्थ्यो। अहिले त प्रविधि आयो, बुरुसहरू बिरालोको छाला तारेर लिएर अनि त्यहाँदेखि काटेर लिएर त्यसलाई चाहिँ हामी बुरुस आफै बनाउँथ्यौँ, पेन्सिल हामी आफै बनाउँथ्यौँ। त्यो रुख हुन्छ एउटा किसिमको काठ हुन्छ, त्यसलाई डढाएर त्यसलाई तासेर, त्यो बेला कहाँ पेन्सिल पाउँछ त। अब लिसाङ्गो भन्ने गाउँमा काठमाडौँबाट 3-4 दिन हिँडेर जानुपर्छ होइन। सबै त त्यो बेला त प्रविधि हामीले आफै बनाउँथ्यो। त्यो बेला कम्पास हामी बाँसको आफै बनाउँथ्यौँ, मण्डलहरू लेख्न त गोलो गर्न कम्पासहरू चाहिन्थ्यो, बाँसको हामीहरू आफै बनाउँथ्यौँ।
सुन पनि प्रयोग गरिन्छ है थाङ्कामा है?
सुन चाहिँ अब यो जुन 24 क्यारेट सुनलाई टिबेटमा गएर एकजना तुलाधार फ्यामिलीले उहाँ गएर सिकेर आउनु भएको रहेछ। उहाँ एक्लै हुनुहुन्छ अहिले काठमाडौँमा पनि, उहाँले नै बेच्नुहुन्छ सबैलाई। त्यो बनाउने प्रविधि अर्कोलाई थाहा छैन। त्यो सुन चाहिँ हामीले अहिले यो हाम्रो साधारण सुनभन्दा निकै महँगो पर्छ त्यो। अब सुन चाहिँ थाङ्कामा व्यापक रूपमा लगाइन्छ, सुनले नै लेखिन्छ। कतिवटा थाङ्का त सुनले मात्रै लेख्छु मैले, रङ नलगाइकन सुनले पर्ने भयो।
सुनले मात्र लेखेको त महँगो अभियसली पर्ने भयो।
अब यसमा चाहिँ के हुन्छ भनेदेखि अब एउटा चाहिँ समय, एउटा चाहिँ सुन, त्यसभन्दाखेरि पनि तपाईँको सुन 10% कस्ट हो, 90% भनेको कलाकारको समय नै हो त्यसमा।
मेन भनेको कलाकारको समय नै भन्नुभयो। एउटा ओरिजिनल ट्रेडिसनल थाङ्का बन्नलाई कति समय लाग्छ?
अब यो सब्जेक्ट अनुसार हुन्छ होइन, कुन सब्जेक्टमा कुन तन्त्र अन्तर्गत तपाईँले बनाएको छ भन्दाखेरि अब दैले मैले द्वैत दशात्मक तन्त्र भन्ने एउटा छ, सबभन्दा ठुलो तन्त्र। त्यो थाङ्का बनाउनलाई मलाई करिब करिब 7 वर्ष लाग्यो। अब त्यो चाहिँ निकै ठुलो लेख्नुपर्ने, 7 वर्ष लाग्यो है।
7 वर्ष भने बिचमा ब्रेक, बिना ब्रेक तपाईँ निरन्तर।
बिना दिनको 3-4 घन्टा निरन्तर चाहिँ 3-4 घन्टा लेख्दाखेरि 7 वर्षमा सिद्धियो एउटा। तर कस्तो भने दिनमा 2 घन्टा 3 घन्टा 2 घन्टा 3 घन्टा, अब त्यो पढ्नु पऱ्यो। फेरि बिचलाई द्वैत दशात्मक मण्डला भन्छ, त्यो चाहिँ सबभन्दा त्यसमा चाहिँ करिब करिब तपाईँको 1200वटा देवी देवताहरू छ क्या। अब त्यसले गर्दाखेरि अब त्यो पछि गएर एक महिनामा सिद्धिनु पनि हुन्छ। एउटा बुद्धको मात्रै चित्र लेखे त एक महिनामा सिद्धियो। अब भनौँ एक महिनादेखि तपाईँले 7 वर्षसम्म पनि लेख्न सकिन्छ थाङ्काहरू।
त्यो देवी देवताको बनाउँदा चाहिँ आँखा सबभन्दा लास्टमा बनाइन्छ भन्ने सुनेको थिएँ, हो?
त्यसलाई चाहिँ च्यान्जे भन्छ यसलाई टिबेटन भाषामा चाहिँ। तपाईँले रङसङ सबै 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 लगाइसकेपछि आँखा बनाउने बेलामा चाहिँ तपाईँ पवित्र हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता। बिहान पूजापाठ नुहाइ धुवाइ गरे जे जे आफ्नो पवित्र हुने एउटा परम्परा थियो, त्यो परम्परा अनुसार चाहिँ तपाईँ ध्यान गरेर आँखा खोल्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको प्रभाव, तपाईँले सिकेको प्रभाव थाङ्कामा गयो। त्यो कसैले त्यो थाङ्का लग्यो भने त्यो प्रभाव चाहिँ त्यो व्यक्तिले पनि पर्छ भन्ने एउटा मान्यताले गर्दा अन्तिममा बनाउँछ त्यो चाहिँ।
जस्तो यहाँले चाहिँ थाङ्का लेख्नु पनि हुन्छ अनि आफ्नै सिर्जना पनि गर्नुहुन्छ।
हजुर
जस्तो अहिलेसम्म पक्कै पनि सिर्जना त कम्ती नै हुन्छ होला, लेख्ने अब त्यसको धेरैवटा कपी बनाउने प्रक्रिया त धेरै नै हुन्छ होइन।
हजुर।
जस्तो यहाँले अहिलेसम्म कति जति त्यस्तो ओरिजिनल थाङ्काहरू कति जति गर्नुभएको छ?
मलाई अब यति त भन्ने छैन, मैले करिब करिब अहिले 300वटा जति सृष्टि गरेको होला ओरिजिनल। अब जस्तो भनौँ न, मैले कतिवटाले चाहिँ शास्त्र तपाईँले यो एउटा बनाइदिनुहोस् न यो पढेर भनेपछि मैले बनाइदिएपछि अरूले लेख्छ क्या, भनौँ न त्यो कम्पोजिसन भन्छ नि, तपाईँ पढ्नु पर्यो, भिजुअलाइज गरेर कम्पोजिसन गर्ने काम चाहिँ मैले 300 जति गरेको होला। अनि अब तपाईँले गुम्बाको एउटा भित्तैभरि थाङ्काहरू देखिन्छ, त्यो के हो भनेदेखि त्यसको पनि एउटा सानो ब्रिफ चाहिँ त्यो गुम्बामा गरिने विधि पूजाको देवी देवता लेखेको हो क्या त्यो चाहिँ। अनि त्यो भित्ताभरि लेखेको चाहिँ फेरि त्यो पूजा विधि त्यो के के हुन्छ भनेर चाहिँ त्यो लामाहरूलाई त्यहाँ भिजुअली सिकाउँछ, फेरि पढ्ने मात्रै होइन कि भित्तामा पनि सिकाउँछ कि यो भनेको यो हो, यो भनेको यो हो, यो भनेको यो हो, यो भनेको यो हो, यो तन्त्रको देवता यो, यो तन्त्रको देवता यो, यो तन्त्रको देवता यो, यो शास्त्रको देवता यो भनेर त्यो विद्यार्थीलाई त्यो भिजुअल पनि देखाउँछ कि।
जस्तो यहाँले भन्नुभयो कि बौद्ध दर्शन चाहिँ थाङ्कामा एउटा चित्रमा यहाँहरू कोर्नुहुन्छ होइन, र हामीले हेर्दा मैले हेर्दा अब यहाँले भन्नु पनि जस्तो कुनै कुनै थाङ्काहरूमा कति धेरै देवी देवताको अथवा कति ठुलो स्टोरी हुन्छ, त्यो आम मान्छेले, म जस्तो एउटा सामान्य मान्छेले त्यसलाई कसरी बुझ्ने? यहाँले एउटा थाङ्का पनि ल्याउनु भएको जस्तो लाग्यो, हामीलाई बुझाइदिनुहुन्छ कि यो पनि देखाएर?
होइन, यसमा चाहिँ म पहिला यो ब्रिफ गरौँ हजुरलाई। सबभन्दा चाहिँ के भनेदेखि थाङ्का भनेको चिज चाहिँ दुईटा प्रयोगमा आउँछ। यो एउटा प्रयोग के भनेदेखि तपाईँ अब एउटा बुद्धिस्ट भन्नुभयो होला, ल तपाईँ बुद्धिस्टको इनिसिएसन लियो, गुरु कहाँ लिइसकेपछि गुरुले तपाईँको जन्मकुण्डलीमा हेर्छ क्या, अनि उहाँले भन्छ तपाईँले चाहिँ तिम्रो जन्मकुण्डली अनुसार चाहिँ यो देउता, यो देवी, यो तन्त्रको साधना गर्नुपर्छ भनेर भनिदिएपछि अनि त्यो अनुसार थाङ्का तपाईँले कलाकारलाई अर्डर गर्छ, अनि तपाईँले त्यो थाङ्का लिएर त्यो अनुसार साधना गर्छ कि। एउटा चाहिँ त्यो पद्धति छ। अर्को चाहिँ के हुन्छ भनेदेखि अब मेरो बुवा स्वर्गवास भयो भनेदेखि मेरो बाउको नाममा चाहिँ फेरि त्यो चार्ट चिन्ह देखाउँछ हामीले। चिन्ह देखाएपछि तपाईँको बुवालाई चाहिँ यो देवी देउता यो तन्त्रको थाङ्का बनाएर पूजा गऱ्यो भने तिम्रो बाउको चाहिँ सद्गति हुन्छ भनेर भनिदिएपछि फेरि त्यसको नाममा पनि थाङ्का बनाएर लिएर राख्छ कि। यो दुईवटा त्यो गुम्बामा लगेर चढाउँछ, कतिले फेरि गुम्बामा पूजा गरेर घरमै लिएर राख्छ।
अनि चढाउनु पनि पर्छ है।
उसको घरको कन्डिसन के छ, अब घर पूजा कोठा सानो छ गुम्बालाई चढाउने, आफ्नो पूजा कोठा ठुलो छ भने घरमा लिएर राख्ने होइन। अब अहिले त वेस्टमा कलाको रूपमा पनि व्यापक किन्नु सुरु गर्यो। अब त्यसमा पनि के छ भने चाहिँ अब बुद्धको अब जातकको थाङ्का बनायो भने तपाईँलाई त्यसलाई स्पेसिफिक ठाउँ स्पेसिफिक केही पनि चाहिँदैन, त्यो जातक त्यो हिस्ट्रीसँग रिलेटेड भयो। तर अब मण्डलाहरू यिनीहरू भनेपछि चाहिँ तपाईँले के भन्छ भनेदेखि हाम्रो बौद्ध शास्त्र अनुसार त्यो ठमेलतिर बनाएको जता पाए त्यो मण्डला ल्याएर घरमा लागेको त तपाईँ पुण्य पाउनुको सट्टा झन् क्षति हुने, नराम्रो हुन्छ भन्छ कि। त्यसले गर्दा त्यो थाङ्का पनि करेक्ट हुनुपर्छ भन्ने कुरा चाहिँ थाहा छ। अब मैले एउटा यहाँ लिएर आएको छु हजुर, यो चाहिँ अब मैले यो अब के हुन्छ भने बौद्ध दर्शन र हिन्दू दर्शनमा के छ भनेदेखि हामीले भन्दाखेरि चाहिँ अब हामी हिन्दू देवता देवी देवताहरूको सबैको पूजा गर्छौँ है। अब हामीले गणेशलाई गणपति भन्छौँ, पशुपतिनाथलाई लाछेम्बो भन्छौँ है, यो वज्रयानमा चाहिँ है। दक्षिणकाली अब तपाईँको काली तन्त्र त तपाईँ अब क्रोध काली भनेर अहिले तपाईँले युट्युबतिर भने त्यो लेडिजहरू डमरू बजाएर गर्छन्, त्यो क्रोध कालीको तन्त्र हो, उग्रचण्डीको। यो अरू सबै हामी लेख्छौँ है। सबैलाई फेरि तपाईँको यो कङ्सु भन्छ पूजाको विधिमा चाहिँ तपाईँको यो सबैलाई चाहिँ मान्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको अब यो एउटा तन्त्रको लेभलमा गइसकेपछि चाहिँ हिन्दू दर्शन र बौद्ध दर्शन त्यति फरक छैन। बौद्ध दर्शनमा धेरै व्यापक विकास गर्यो, यतापट्टि विकास कम भएको छ। तर के छ भने यसको मतलब होइन कि तपाईँको अब अहिले धेरै चाहिँ अब यो कुराहरू निस्के पनि राखेको छ। फिलोसोफिकल्ली के छ भनेदेखि बौद्ध दर्शन र हिन्दू दर्शनमा चाहिँ मैले बुझेको अब एउटा सानो पार्ट मेरो यो छ। म के छ भनेदेखि करिब 12 वर्षसम्म म हिन्दू दर्शनमा शाक्त मत अन्तर्गत है, हजुरहरूको मतमा पनि अब चारवटा मतमा मैले शाक्त मत अन्तर्गत चाहिँ मैले निकै अभ्यास गरेको शाक्त मत अन्तर्गत है। शाक्त मत भनेको बलि प्रथा चल्छ त्यसमा, जो कि म एउटा बौद्ध दर्शनको मान्छे भएर पनि त्यसमा म शाक्त मत अन्तर्गत निकै अभ्यास गरेँ। गर्दाखेरि धेरै मैले सिकेँ त्यो चिजहरूमा होइन। त्यो हेर्दाखेरि पनि तन्त्रको लेभलमा गयो भने तपाईँको धेरै भिन्नता छैन। अन्तिममा गएर एउटाले आत्मा मान्ने एउटाले नमान्ने, त्यति मात्रै फरक हो। हाम्रो परम्परा एउटै, ढोग्ने तरिका एउटै, पूजा चढाउने तरिका पनि एउटै, सबै एउटै छ नि। संस्कार त एउटा, कल्चर त एउटै छ होइन। यो चाहिँ पञ्च गणेश गणपति है, सुनले मात्रै लेखेको। अब यो चाहिँ पञ्च गणेशको 1000 गणेश छ। हाम्रो चाहिँ अब तपाईँको हिन्दू शास्त्र अनुसार चाहिँ तपाईँको 1000 गणेशको कन्सेप्ट छ, बौद्ध दर्शनमा पनि गणपति भन्छ, 1000 गणेशको कन्सेप्ट छ, 1000 नामै छ गणेशको। यो चाहिँ पाँचवटा पञ्चतत्त्वले बनेको पञ्चगणेश। यो शरीर स्वरूप, अग्नि स्वरूप, प्रकृति स्वरूप, जल स्वरूप, आकाश स्वरूप है, पञ्चतत्त्वले भने 1000 बुद्ध, 1000 गणेश। यो चाहिँ करिब करिब मैले तपाईँको 28 महिना जति लगाएर बनाएको यही हो। सुनले मात्रै लेखेको, यो चाहिँ थोरै रङ छ, कालो ब्याकग्राउन्डमा सुनले मात्रै लेखेको।
यसलाई चाहिँ मोनिटरी भ्यालुमा प्राइसिङ गर्नुपर्दा कति हुन्छ यसको प्राइस?
अब यसको प्राइस चाहिँ अब मेरो अहिले लेख्ने यो चाहिँ करोडभन्दा माथि जान्छ तपाईँको। यो चाहिँ हजुरहरूलाई यो चाहिँ सुन टल्किन्छ यो पुरै तपाईँ।
यो बौद्ध दर्शनमा चाहिँ गणपतिको के महत्त्व रहेछ?
अब योलाई चाहिँ हामीले बौद्ध दर्शनमा एउटा धर्मपालको रूपमा लिन्छ। धर्मपाल भनेको चाहिँ उहाँ चाहिँ रक्षक देवता। गणपतिको पूजा गरिसकेपछि सम्पूर्ण विघ्न बाधाबाट चाहिँ रक्षा गर्छ भन्ने चाहिँ मान्यता छ।
यसो त हिन्दू जस्तै नै रूपमा
अब हिन्दू फिलोसफीमा अर्को दृष्टि हाम्रो चाहिँ अब सृष्टिको देवता भनौँ न, प्रत्येक पूजाको अगाडि गणेशको पूजा गर्छ भने हामीले चाहिँ रक्षकको रूपमा चाहिँ लिन्छ, यो चाहिँ गणपति भनेर चाहिँ यसलाई लिन्छ।
अघि हजुरले एउटा लाइन भन्नुभएको थियो, विदेशका ठुल्ठुला सहरहरूमा चाहिँ मैले एक्जिबिसन गरिसकेँ, दुर्भाग्य नेपालमा हुन सकेको छैन भन्ने कुरा आएको थियो। नेपालमा बुद्ध दर्शनलाई लिएर धेरै विज्ञहरू हुनुहुन्छ, त्यस्ता विद्वानहरू हुँदाहुँदा पनि नेपालको कन्टेन्टमा चाहिँ यहाँ एक्जिबिसन किन हुन नसकेको, राज्यले सपोर्ट नगरेर हो कि अथवा हजुरहरूले यहाँ त्यो बजार नदेखेर हो कि?
मेरो सवालमा चाहिँ एक्जिबिसन यहाँ गर्नुको लागि 1984 देखि म विदेशमा यति बिजी भयो कि तपाईँको यहाँ एक्जिबिसन गर्नु समय पाएन। अब यसको लागि तयारी चाहिन्छ, तपाईँको 20-25 वटा थाङ्का रेडी गर्नु पर्यो, 20-25 वटाको राइटअप लेख्नु पर्यो, त्यसको व्यापक छ नि, तपाईँ अर्को आर्ट जस्तो लगेर टलक्क झुन्डाउने होइन, यो त तपाईँको निकै अध्ययन चाहिन्छ, यसले निकै भोलि मान्छेले त सबै गर्नु एउटा समय पाएन। अर्को कुरा चाहिँ के छ भने अहिले नेपालमा तपाईँ मार्केट नराम्रो होइन, यहाँ तपाईँको थाङ्काका कलेक्टरहरू राम्रो छ, निकै पैसा तिर्नुहुन्छ उहाँले, करोडौँ तिर्नुहुन्छ उहाँहरूले, नपाएर मात्रै। अब हामी जस्तो दुई चारजना छौँ होइन, अब हाम्रो लोकचित्रकारजी हुनुहुन्छ पौवामा, उहाँलाई पनि अब समय छैन, अब उमेर पनि गयो, अब म पनि उहाँ अब पौवा गर्नुहुन्छ, म थाङ्का गर्छु, मेन्ट्री स्टाइलको, मेरो रुट चाहिँ मेन्ट्री भयो। अब मलाई पनि समय छैन। अब मेरो विचारमा समुद्रमान भाइ पनि हुनुहुन्छ, उहाँ पनि निकै राम्रो गर्नुभएको छ, उहाँले अलिक फ्युजन टाइपको गर्नुहुन्छ। अहिले तपाईँको नेपालमा पनि बजार पनि छ, सबै छ, अरूको एक्जिबिसनहरू चाहिँ भएको छ, मेरो चाहिँ भएको छैन भनेको, अरूको त भइरहेको छ नि तपाईँको।
जस्तो राज्यले तपाईँलाई त्यस्तो रिक्वेस्ट गरेको छ कि छैन?
अब राज्यसँग, अब राज्यलाई मैले भन्नु पनि गएको छैन, राज्यले मलाई भन्नु पनि आएको छैन, त्यसमा मेरै गल्ती छ, किनभने म यस्तो कलाकार हो भनेर त मैले त राज्यले भन्नु जानुपर्ने, म के छ भने मलाई फुर्सदै पाएन क्या राज्यतिर जाने।
सर, एउटा कलाकारले चाहिँ अब लामो समय लगाएर आफ्नो आत्मा नै खर्चेर भनौँ न, अलिक खर्च धेरै थरी खर्चको कुरा गरेँ, त्यो सृजना र लगनको चाहिँ मूल्य प्राप्त गर्छ कि गर्दैन त्यो कलाकारले?
अहिले चाहिँ गर्छ। हिजो सुरुवातको दिनमा चाहिँ गाह्रो थियो, एउटा थाङ्का लेखेर तपाईँको 5-6 दिनसम्म घुमाएर हिँड्नु पर्थ्यो, भात खाने पैसा हुँदैन थियो, मान्छेले चिन्दैन थियो, अन्तर्राष्ट्रिय बजार पनि खुलिसकेको थिएन त्यति साह्रो होइन। अब त्यो कुहिरेहरू पाउँछ भनेको सीमित मान्छे कहाँ थियो, त्यो बेला गाह्रो थियो। तर अहिले चाहिँ एकदम नै राम्रो छ, उहाँको मेहनतलाई पैसा तिर्ने मान्छे टन्नै छ, राम्रो लेख्यो भने। अब जताततै ठमेलतिर जस्तो लेख्यो भने त तपाईँले पाउँदैन, तर राम्रो गर्ने मान्छेलाई अहिले भ्याइ नभ्याइ छ।
यो कसरी सम्भव भयो? कस कसको हात छ यसमा चाहिँ?
अब यसमा त सबभन्दा त मिडियाको, थाङ्काले अगाडि यो थाङ्का भनेको यो भने मिडियाले लिएर आएपछि सबले बुझ्नु सुरु गर्यो, सबैले देख्नु सुरु गर्यो। अनि फेरि यसमा के छ, अन्तर्राष्ट्रिय क्षेत्रमा कलाको एउटा ठुलो मार्केट छ, एउटा ठुलो मार्केट छ। यो मार्केट चाहिँ तपाईँको यति ठुलो मार्केट छ कि त्यो मार्केटमा फेरि तपाईँको अथाह पैसा कमाउन सक्ने मार्केट भयो। जस्तो भनौँ न, अहिले मेरो थाङ्काको भाउ आउनुको कारण म 63 वर्ष भयो, उनीहरूले एनालाइसिस गर्छ, 30 वर्षको मान्छेले थाङ्का किन्यो भनेदेखि अब यो 30 वर्षपछि त 20 वर्ष यो गइहाल्छ। अब म जाने बित्तिकै त्यो थाङ्काको दाम चाहिँ तपाईँको अब 300 गुणा 200 गुणा बढ्छ क्या। त्यो हिसाबले चाहिँ मान्छेले चाहिँ आर्ट कलेक्टर भन्छ, आर्ट कलेक्टरहरूले चाहिँ यो कलेक्सन गर्ने एउटा परम्परा छ। त्यो चाहिँ अहिले नेपालमा पनि आइसकेको छ। नेपालमा पनि तपाईँको फेरि राम्रो छ एकदम नै। यसको भनौँ न, जसले लगानी गर्यो उसको लागि पनि यो राम्रो, एउटा चाहिँ घर पनि सजाउनु पायो, त्यसको भ्यालु पनि एप्रिसिएसन भइरहेको छ क्या तपाईँको। सतबिज भयो होइन, यिनीहरू ठुल्ठुलो अक्सन हाउसहरू छ संसारमा। तपाईँको त्यसको अक्सनमा 90% बौद्ध दर्शनको कला अक्सन हुन्छ, अरू हुँदैन। त्यो दुईवटा कारण छ। एउटा चाहिँ एसियाको इकोनोमिक माथि आयो, एकदम नै धनी मान्छे, चाइना जापान यता एकदम धनी भयो, भएपछि त उसले त आफ्नै आर्ट खोज्छ,
र त्यो धर्मसँग जोडिएका
धर्मसँग जोडिएको कुरा भयो, कल्चर संस्कार धर्म सभ्यता सबैसँग जोडिएको भयो नि त यो त। वेस्टमा पनि मान्छेले के छ भने त्यो अर्को आर्टमा चाहिँ मेहनत देख्दैन, भयङ्कर नाम चलेको आर्टिस्टको उहाँले त एक घन्टामा बनाइदिन्छ नि। तर थाङ्का भनेको त्यो होइन, तपाईँले महिनौ वर्षौँ नै लगाउनु पर्ने भने मेहनत पनि देखेको कारणले गर्दाखेरि यसको चाहिँ अहिले निकै राम्रो छ। तपाईँ
सर, अब पहिला नि यसले मार्केट लिने नलिने पनि टुङ्गो हुँदैन थियो नि त। अहिले त अब होला प्रेरणा मिल्छ होला कलाकारलाई बनाउनको लागि। पहिला चाहिँ केले मोटिभेट गर्थ्यो होला?
अब एउटा कलाकारले पैसा हेर्दैन। अब म बेला मेरो एउटा इक्जाम्पल तपाईँको 1986तिर म तपाईँको जर्मन पुगेँ, अनि त्यो पछि युके पुगेँ। त्यो बेलातिर चाहिँ हामी जस्तो गाउँबाट आएको मान्छे त्यहाँ पुग्नु भनेको स्वर्ग पुगेको जस्तो ठान्थ्यो अब है। अनि म त्यहाँ पुगिसकेपछि मेरो अब यो कला मैले कसरी छोड्ने, त्यहाँ गएपछि त म त या त रेस्टुरेन्टमा काम गर्नु पर्यो या त कहीँ त काम त गर्नु पर्यो, त कला त छोड्नु पर्यो होइन। अनि त्यो बेलामा त्यहाँ जाँदाखेरि मेरो एकजना मित्र पनि हुनुहुन्थ्यो युकेमा, उहाँहरू चाहिँ त्यहाँ रिडिङ भन्ने ठाउँमा रेस्टुरेन्टमा काम गर्दो रहेछ। अनि बेलुका भएपछि निचे दोकान उपर मकान भन्यो मलाई, भनेको त मैले बुझेन। बेलुका हेर्दाखेरि चाहिँ सबै माथि सुत्दो रहेछ, तल चाहिँ रेस्टुरेन्टमा काम गर्ने। अनि उहाँले बस्नुहोस् यहाँ भयो भने, अनि काठमाडौँ गएर के यहाँ त त्यो बेलामा तपाईँको महिनाको 50-60 हजार हुने अब है पैसा हुन्छ भनेर भने रातभरि सोच्यो, कलाकारका कहाँ कसरी छोड्ने त फेरि होइन, जे गर्छ म नेपालै जान्छु, खाना नपाए पनि यो चाहिँ छोड्दैन। अनि अर्को चाहिँ किनभने म अलिकति बौद्ध दर्शनको विद्यार्थी पनि भएको र आध्यात्मिकतिर बढी मेरो रुचि भएको कारणले मलाई के लाग्यो भनेदेखि पुण्य कमाउने हो जिन्दगीमा, भात त सबैले खान्छ, सबै मर्छ, सबै भोग्छ, सबै हो, तर पुण्य भन्ने चिज चाहिँ कमाउनुपर्छ। मैले जब थाङ्का लेखेर संसारलाई एउटा पोजिटिभ म्यासेज दिन्छ, पुण्य छ त्यसमा, म यो पुण्यको काम छोड्दिनँ भनेर फर्केर आएँ। हामीले त्यो बेलामा लेख्दाखेरि अब त्यो कति महिना लाग्छ पनि थाहा छैन, कहिले सिद्धिन्छ पनि थाहा छैन, कति पैसा आउँछ पनि थाहा छैन, लेखेको लेखेकै हुन्छ। तर भगवान् भरोसामै हामी बाँच्छौँ, अझ पनि त्यही हो मेरो।
तपाईँले अघि भन्नुभयो ठमेलमा पाउने पेन्टिङ र हामीले बनाउने पेन्टिङमा धेरै फरक छ भनेर, हैन? अब एउटा कसैले थाङ्का पेन्टिङ किन्न खोज्दैछ भने चाहिँ हामीले कसरी छुट्याउने, के के फरक छ भनेर कसरी थाहा पाउन सकिन्छ?
अब एउटा चाहिँ के छ भने ठमेलमा पाउने सबै पेन्टिङ होइन, त्यहाँ राम्रो पेन्टिङहरू पनि छ। एउटा चाहिँ त्यो पेन्टिङ आफूले छान्नु सक्नु पर्यो, कपी भयो भने राम्रो कपी त छ नि होइन। अर्को कुरा चाहिँ थाङ्का किन्नु जानु अगाडि हजुरलाई पनि केही नलेज चाहिँ हुनु जरुरी छ, अनि त्यो पसलेले सोध्नु जरुरी छ, तपाईँको यो थाङ्का चाहिँ सूत्र बेसमा बनेको कि शास्त्र बेसमा बनेको कि तन्त्र बेसमा बनेको, मलाई एकचोटि ब्रिफ गर्नुहोस् त भनेर तपाईँले लेखेर त्यो ब्रिफ गरेपछि कोही अब बौद्ध दर्शनको विज्ञहरूले यो थाङ्का त यस्तो भनेको हो के हो भनेर देखाएपछि उसले ठिक छ भन्छ नि। अब त्यत्तिकै गएर किन्ने होइन कि त्यसरी गएर किन्यो भने चाहिँ राम्रो होला।
अहिले विश्व बजारमा यो थाङ्काको एकदम बजारमा यसको क्षेत्रदेखि लिएर सबै कुरा धेरै ठुलो छ। यो नेपाली जुन अब आउने भावी पुस्ता यसमा आउनेको यही थाङ्कामा आउने सम्भावना कतिको छ होइन?
अब अहिले आएर चाहिँ यो अलि निराशाजनक छ, यसमा चाहिँ भन्नै पर्छ। अब मेरै पनि नवौँ पुस्ता म भयो, मेरो छोरा यो पेसामा छैन। अब त्यो हिसाबले गर्दाखेरि यो निराशाजनक चाहिँ छ। अब कस्तो भनेदेखि यो कम्प्युटर एजले गर्दाखेरि अब मान्छेहरूमा चाहिँ पेसेन्स भएन, अध्ययनको गर्ने बानी चाहिँ भयो, अध्ययनलाई मनन गरेर ज्ञान लिने बानी भएन। तपाईँको हाम्रो भन्छ नि, तपाईँको हाम्रो दर्शनमा चाहिँ प्रत्येक चिजको चाहिँ पहिला चाहिँ शब्द हुन्छ, अनि शब्दपछि शब्दको अर्थ हुन्छ होइन, त्यो के भनेको छ त्यसको, अनि त्यसको फेरि भाव अर्थ हुन्छ, फेरि त्यसले फिलिङ के दिन्छ त त्यो शब्दले, अनि त्यो पछि गएर लास्टमा गएर ज्ञान अर्थ भन्छ नि। तपाईँको शब्दको अर्थ, भाव अर्थ, ज्ञान अर्थ हजुरहरूलाई बढी थाहा हुन्छ, यसमा त मैले बोल्नु त बेकारको कुरा होइन, तैपनि ज्ञान अर्थ खोज्ने मान्छे कोही पनि छैन, खालि सबै शब्दको अर्थ मात्रै खोजेर हिँडिरहेको छ। यो चाहिँ व्यापक रूपमा चाहिँ हाम्रो हिजोको संस्कृति पूर्वी दर्शनमा हाम्रो पुर्खाहरूले जुन आर्जेर राखेको चिजहरू चाहिँ अहिले खतम भएर एउटा पाश्चात्य संस्कृतिलाई अपनाएर त्यो पनि के छ भनेदेखि तपाईँको त्यसले खुसी बनाउने सभ्यता होइन कि दुखी बनाउने सभ्यता। हाम्रो सभ्यता चाहिँ हिजो के थियो भनेदेखि अभावमा पनि हामी खुसी हुने सभ्यता थियो। खाना नपाए पनि खुसी, लाउन नपाए पनि खुसी, सुख र शान्तिको कुरामा गएर सुखमा अल्झ्यो, शान्ति कसैले खोजेन अहिले।
त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति निराशाजनक छ अब भविष्य चाहिँ।
यो अब राज्यको निकायबाट यस्तो यो जोगाउनु पर्ने हाम्रो कला संस्कृति हो होइन, त्यहाँबाट अलिकति केही पहल कदमी नभएको कारणले हो कि अथवा यो त एउटा देशको ठुलो गहना हो, सम्पत्ति हो, हामीले यसैको माध्यमबाट चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाललाई अझ बढी चिनाउने अथवा इन्कम भित्राउने एउटा यो माध्यम बन्न सक्थ्यो। यसमा चाहिँ राज्यको निकायबाट चाहिँ के के गर्नुपर्छ अलिकति त्यसबारे हजुरलाई।
यसमा चाहिँ के छ भनेदेखि तपाईँको राज्यको निकायबाट भने प्रत्येक देशले ब्रान्डिङ गर्छ उसको बिक्ने चिजलाई। अरू देशले चाहिँ के बिक्छ, चाइनाले के बेच्छ, चिया बेच्छ, ब्रान्डिङ हो टी। थाङ्का नेपालको भनेपछि राज्यले यसलाई ब्रान्डिङ गर्ने राज्यले गर्नुपर्छ, राज्यले नै ब्रान्डिङ गर्नुपर्छ क्या, त्यो व्यक्तिले ब्रान्डिङ गरेर सक्दैन। म एउटाले ब्रान्डिङ गर्यो, केही हदसम्म त गरेको छ। अब तपाईँको धेरै देशहरूमा मैले एक्जिबिसन गरेँ, धेरै युनिभर्सिटीहरूमा यसको लेक्चरहरू दियो, सबै दियो, धेरै चिजहरू दियो। फेरि फेरि हाम्रो यसको दर्शनको सबभन्दा खासियत चाहिँ के छ भनेदेखि थाङ्का कलाको चाहिँ तपाईँको it's not imagination, it's visualization भन्छ कि आफूलाई नै प्युरिफाई गर्ने। इमेजिनेसन त तपाईँको नेगेटिभ जे पनि आउन सक्छ नि होइन तपाईँको, तर भिजुलाइजेसनमा चाहिँ नेगेटिभले चाहिँ काटेर पोजिटिभ चिजले ल्याउने भने भिजुलाइजेसन गर्ने पद्धति हो नि थाङ्का त। त्यसले गर्दाखेरि यसलाई राज्यले ब्रान्डिङ गर्यो भने चाहिँ अति राम्रो। अलरेडी ब्रान्डिङ छ, त्यसले अलिकति पुस गरिदियो भने अझै बेटर हुन्छ यसमा।
तपाईँले थाङ्का कलाको स्तरीयताका लागि हायर गर्नुभएको जुन पेन्टरहरूको त्यो समय घटाउनु भयो, काम गर्ने समय, र ज्याला चाहिँ बढाउनु भयो होइन? हुन त यसो गर्नुको उनीहरूको सद्भावको लागि पनि होला, यसो किन गर्नुभयो होइन? र यसो गर्दा थाङ्काको क्वालिटीमा कस्तो असर पर्यो थोरै भनिदिनु न।
यसमा त व्यापक असर छ। तपाईँले एउटा साधारण काम गर्दाखेरि पनि थकित माइन्डले दिमागले राम्रोसँग आउटपुट आउँदैन। त्यसमा पनि सिर्जनाको कुरामा त तपाईँले त्यो गोरु जस्तो लादेर त्यो सिर्जना हुने कुरै छैन नि। त्यो हिसाबले गर्दाखेरि फेरि आर्थिक रूपमा इन्डिपेन्डेन्ट भएन भनेदेखि तपाईँको दिमाग त घुम्छ नि। हिजो मेरै घुमेको थियो, कहिले थाङ्का छोडौँ कि विदेश जाउँ कि अरू काम गरौँ कि अरू पेसा गरौँ कि लाग्थ्यो नि। जब जुन दिन मेरो आर्थिक रूपमा इस्ट्याब्लिस आयो त्यो दिनदेखि त मैले सोच्नु परेन नि। त्यो हिसाबले पनि मैले चाहिँ हाम्रो युवराजी र हामी दुईजना मिलेर चाहिँ कलाकारलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ र योले अनि मात्रै यसले चाहिँ आउटपुट आउँछ, यसको क्रिएसनमा चाहिँ योगदान पुग्छ भन्ने चाहिँ लागेर हामीले त्यो हिसाबले नै यसलाई अगाडि बढायो।
तपाईँसँग थाङ्का बनाउने अरू पनि प्रतिस्पर्धीहरू छन् होला होइन? तपाईँको जुन पक्षलाई उनीहरूले पनि अनुसरण गरेर त्यस्तै गरेका थिए कि?
अब यसमा के छ भनेदेखि थाङ्का कलाकारहरू थुप्रै छ होइन, यो त प्रतिस्पर्धा गर्नुपर्ने अवस्थै छैन। यति ठुलो बजार छ, जे पनि बिकिरहेको छ, भइरहेको छ होइन। अब जस्तो भनौँ न तपाईँको अब एउटा चाहिँ गुम्बा लेख्ने कलाकारहरू छ, अब कतिवटा गुम्बाहरूमा चाहिँ अब मैले योगदान पनि गरेको हुन्छ। कहिले कहिले अब के हुन्छ भने अस्ति पनि साउथ इन्डियाको एउटा चाहिँ ठुलो इन्स्टिट्युसन छ नेपालमा, अहिले जे पनि यो खेम्बोहरू भन्छ तपाईँको लोबेनहरू भन्छ, त्यो चाहिँ 90% चाहिँ त्यो नमटोलिङ भन्ने एउटा इन्स्टिट्युसनबाट उत्पादन भएर आउँछ सबै नेपालीहरू। त्यो गुम्बामा चाहिँ दशौँ वर्षदेखि एउटा तन्त्रको थाङ्का लेख्नुपर्ने उहाँले कलाकार नभेटाइरहेको रहेछ अनि उहाँ गुरुले। अनि त्यहाँदेखि अस्ति मलाई पोहोर रिक्वेस्ट गर्यो, म त्यहाँ उहाँले टिकट गएर हेरेपछि अनि उहाँको टेक्स्ट लिएर अनि त्यहाँदेखि मैले सबै ड्रइङ र सबै कलर यो जान्छ यो जान्छ सबै लेखिदिएपछि अनि अरू कलाकारहरूले लेखेर दिए होइन। यसमा चाहिँ प्रतिस्पर्धा छैन। प्रतिस्पर्धा भनेको आफैसँग हो, तपाईँले कतिको अध्ययन गर्ने हो, तपाईँ कति आफू खट्ने हो, कति आफूले तपाईँले त्यसलाई रेस्पेक्ट गर्ने हो, त्यो अनुसारै अगाडि बढ्ने हो। तपाईँको अरूसँग प्रतिस्पर्धा गरेर बौद्ध दर्शनमा फेरि यसलाई एलाउड पनि छैन, अरूसँग प्रतिस्पर्धा गर्नु पनि दिँदैन, आफ्नो सदा आफ्नै भित्र हेर्ने हो, तिमी आफै क्लियर हुनु भन्छ, त्यो हिसाबले अगाडि बढ्छ।
अहिले चाहिँ पेन्टिङहरूमा धेरै कुराहरूमा चाहिँ टेक्नोलोजीबाट हुन थाल्यो होइन, प्रविधिको मार्फतबाट हुन थाल्यो। यो थान्कामा चाहिँ प्रविधि आइसकेपछि त्यसको चाहिँ प्रभाव कस्तो छ? जस्तो हजुरले मेडिटेसनको कुराहरू पनि गर्नुभएको थियो, अनि अघि नै नलेजको पनि कुरा आएको थियो, त्यसमा कस्तो खालको प्रभाव पर्छ?
टेक्नोलोजीले कस्तो भने सब्जेक्ट चाहिँ तपाईँले बुझ्नु सजिलो भयो। अब भनौँ एक्जाम्पल, अवलोकितेश्वर के हो भनेर कम्प्युटरमा टाइप गऱ्यो भने त्यो चाहिँ यो हो भनेर चाहिँ स्वाट्ट आउने भयो होइन, तपाईँले बुझ्नु चाहिँ सजिलो भयो।
तर त्यो बुझेर मात्र त भएन। अब कलाकारले अवलोकितेश्वर यस्तो छ, चारवटा हात छ, यस्तो आँखा छ, यस्तो यस्तो छ, यस्तो यस्तो छ, यो करुणाको देवता हो भनेर भन्नु त हो। तर त्यसको भाव निकाल्नुको लागि, त्यसलाई ब्युटी दिनुको लागि, त्यसको उपयोगिताको लागि त हामीले अलिकति अघि भनेको जस्तो तपाईँको दीक्षित हुनै पर्यो, ध्यान गर्नै पर्यो, त्यसको दीक्षा लिनै पर्यो। त्यो हिसाबले जानु भने टेक्नोलोजीले केही न केही सहज त बनाइदिएको छ। अब भोलि गएर एआईले पनि अब थाङ्का त प्रिन्ट गर्दैला होइन। अब त्यो के छ भने एआईले पनि प्रिन्ट त गर्छ नि, तर लेख्ने र उसले प्रिन्ट गर्नेमा त फरक छ। एआईले आफै आएर त पेन्टिङ त गर्दैन। यो थाङ्कालाई यो टेक्नोलोजीले विस्थापन पनि गर्नु सक्दैन अनि यो बसिरहन्छ। झन् यसको महत्त्व झन् बढिरहेको छ, किनभने कलाकार धेरै नै कम भएर गएको छ। अब अहिले काठमाडौँमा लेख्ने झन्डै झन्डै 60% कलाकार मेरै उमेरको छ। अब 4-5 वर्षपछि हामीहरू रिटायर भइहाल्छ भनेपछि त अब यङ जेनेरेसन आइरहेको छैन। अब जो आउँछ उसको भविष्य त यति उज्जवल छ कि तपाईँको अब भनौँ न, हामी अब राम्रो कलाकारले अहिले 6-7 लाख महिना कमाउँछ भने ऊ त 25-30 लाख कमाउने पनि पुग्छ।
हजुरले अघि तितेपातीको अनि त्यसपछि माटोहरू के केले जडीबुटीहरू सङ्कलन गरेर बनायो भन्नुभएको छ, त्यति बेलाका त्यो बनाउँदाखेरिका रमाइला केही किस्साहरू पनि छन् कि?
त्यो बेलाको रमाइलो कुरा भनेको चिज त अब त्यही हो नि, गाउँमा तपाईँको कमेरो माटो खन्नु जानु पर्यो। कमेरो माटो जहाँ पाए त्यहीँ पाउँदैन थियो, कहाँनिर छ त्यहाँ गएर कमेरो माटो खनेर ल्याउने, तितेपाती त जहाँ पनि पाइहाल्छ। अनि त्यो बेला चाहिँ अब भैँसी अथवा गोरु मरिसकेपछि त्यसको छाला तारेर चाहिँ राख्थ्यो, अनि त्यो छालालाई चाहिँ पकायो, त्यो भुत्लो फालेर पकायो मजाले। अनि त्यहाँदेखि तपाईँको त्यसलाई चाहिँ अनि त्यो चोक्टो फालेर त्यो रसलाई जमाउने। अनि त्यहाँदेखि सबभन्दा अलिकति च्यालेन्जिङ भनेको चाहिँ त त्यो बिरालोको रौँ चाहिँ फेरि जङ्गली बिरालो चाहिन्थ्यो क्या, लामो लामो हुन्छ त्यसको चाहिँ, घरपालुवाको चाहिँ छोटो हुन्छ। अनि त्यहाँदेखि चाहिँ हामीले त्यो जङ्गली बिरालोलाई चाहिँ अलिकति ट्र्याप बनाएर राखेर अनि कुखुरा सुखुरा राखेपछि त्यो पस्छ नि, पसेपछि अनि त्यसको भुत्लो जति काट्ने, यस्तोहरू चाहिँ अलिक इन्ट्रेस्टिङ थियो होइन त्यो जमानामा।
त्यो कुराहरू म्युजियममा छ कि छैन सर? त्यो सरको सङ्ग्रहालय।
सङ्ग्रहालय बनाएको छैन होइन। अब यस्तो भयो सर, अब यो बुझ्दा बुझ्दा बुझ्दै बुढो भइदिएछ म त है। हिजो त्यसको महत्त्वै बुझेन, अब अहिले बुझ्दाखेरि झन्डै झन्डै 63 भयो। अब चाहिँ अलिकति मैले यसलाई चाहिँ व्यवस्थित गर्ने, यसलाई अलिकति सङ्ग्रहालय जस्तो बनाउने भन्ने अब चाहिँ सोचिरहेको छु।
जस्तो अब थाङ्का भनेको त अथवा पौवा भनेको एउटा आर्ट पनि भयो र दर्शन पनि भयो होइन, धर्मसँग पनि जोडिएको कुरा भयो। अब यो यहाँले भन्नु भने अब मेरै उमेरको छ धेरै जसो थाङ्का पेन्टरहरू। अब जस्तो यहाँले त्यो नलेजलाई, यहाँको जुन सिपलाई चाहिँ अब कसरी योजना बनाउनु भएको छ त अर्को पुस्तामा ट्रान्सफर गर्नको लागि, किनभने यहाँको आफ्नै पनि त केही दायित्व हुन्छ नि त, त्यो त आफ्नो ज्ञानलाई ट्रान्सफर गर्नु।
हजुर, अब यसमा के गरेको छ भने आज पनि मैले भनिरहेको छ, म कहाँ थाङ्का सिक्न कोही आउँछ भनेदेखि फ्री सिक्नु पाउँछ, उसले केही पनि फी तिर्नु पर्दैन, रङदेखि लिएर सबै फ्री पाउँछ। ऊ सिक्ने उसका टाइम चाहिँ हुनु पर्यो, डेडिकेसन हुनु पर्यो। मैले धेरैले सिकाएँ होइन, धेरैले गरेँ। अब हिजो त थुप्रै आउँथ्यो, अहिले चाहिँ तपाईँको सबै यो वैदेशिक रोजगारको कारणले होला केले होला मान्छे एकदम कमाइरहेको छ। तर आज कोही चाहन्छ भनेदेखि हामीले फ्री सिकाइदिन्छ र त्यो पनि धेरै दिन फ्री सिक्नु पर्दैन। त्यो 6-7 महिना 8 महिनापछि बेसिक काम सुरु गरेपछि उसले केही जीविका आर्जन गर्नुलाई केही पैसा पनि पाउँछ।
त्यो यहाँ चाहिँ अब 9 पुस्ता यहाँ होइन, 9 पुस्ताको थाङ्का आर्टिस्ट हो। यहाँको परिवारमा चाहिँ कम्प्लिटली अब उहाँ त यहाँ अन्तिम नै हो त।
अब भन्नु पर्यो, अब छोराले त्यो पेसा अँगालेन, अँगालेपछि अब अन्तिम नै भयो नि होइन। अब उसले गर्नु चाह्यो भने त उसले ऊ कहाँ त्यो क्षमता छ। आज पनि उसले एक दिन क्लास पनि सिकेको छैन, एक दिन उसले केही पनि सिकेको छैन। हजुरहरूको पोर्ट्रेट चाहिँ उसले लेख्नु चाहिँ सक्छ, त्यो चाहिँ एउटा रगतमा चाहिँ छ। तर अब यो मोडर्न टेक्नोलोजीले लिएको र मान्छेको इच्छा आकाङ्क्षा पनि धेरै भयो। अब सीमित रूपमा थाङ्काले एउटा साधारण घर बनाउने, भात खाने, एउटा गाडी चढ्नेसम्म मात्रै हुने भयो, तपाईँको त्योभन्दा उचाइ त नहुने भयो, त्यो पनि देखेर होला।
जस्तो यहाँले अहिले हामीलाई एउटा गणपतिजीको देखाउनु भयो थाङ्का, झन्डै करोड मूल्य बराबरको पनि भन्नुभयो।
हजुर,
जस्तो यहाँको आफ्नै थाङ्का अहिलेसम्म सबभन्दा महँगो कतिमा बेच्नुभएको छ?
अब मैले अब सबभन्दा महँगोमा थाङ्का बेचेको भनेको मैले भन्दाखेरि पनि जुन मेरो कलेक्टरहरूले बेचेको हुन्छ, मेरो विचारमा चाइनामा अक्सनमा 4 करोडसम्ममा गएको होला। त्यो निकै ठुलो थाङ्का थियो।
त्यो यसमा चाहिँ हजुरहरूलाई भन्नुपर्ने यो चाइनामा चाहिँ के छ भनेदेखि तपाईँको लिभिङ आर्टिस्ट भन्छ, यो आज जिउँदो भएको आर्टिस्टहरू चाहिँ 25 जना आर्टिस्टलाई सिलेक्सन गरेको थियो चाइनाको आर्ट काउन्सिलले, जो कि उसको आर्ट चाहिँ अक्सन हुनु पाउने। त्यसमा चाहिँ विश्वभरिबाट सेलेक्सन गर्दाखेरि थाङ्काबाट चाहिँ म सेलेक्ट भएको, मेरो पनि त्यहाँ अक्सन हुन्छ। अनि अर्को चाहिँ त्यहाँ वर्ल्ड ट्रेड सेन्टर भनेर सी जिनपिङले चाहिँ एउटा विश्वको लागि चाहिँ मार्केट ओपन गर्नुको लागि उनीहरूले चाहिँ प्रत्येक सहरमा चाहिँ वर्ल्ड ट्रेड सेन्टर, त्यो चाहिँ कस्तो भनेदेखि तपाईँ हजुरको संसारको सामान लगेर त्यहाँ लगेर राखेपछि चाहिँ त्यो सामानको भन्सार तिर्नु पर्दैन। चाइनिजले किनेर बाहिर एक्जिट गर्यो मात्रै किन्नुपर्ने, नत्र त्यहाँ नपर्ने। त्यसमा चाहिँ यो संसारबाट एउटा त्यो डिफ्रेन्ट फ्याकल्टीको चिजहरू गर्दा यो थाङ्कामा चाहिँ मलाई सेलेक्सन गरेर त्यो वर्ल्ड ट्रेड सेन्टरमा पनि 1-2 पिस राखेको छ उनीहरूले। तर अर्को देशमा हेर्दाखेरि चाहिँ तपाईँको निकै नै यसलाई महत्त्व दिन्छ उनीहरूले। अहिले चाइनिजले सबभन्दा पैसा तिर्ने चाइनिज, सबभन्दा धेरै थाङ्का र मूर्ति किन्ने चाइनिज छ। अहिले तपाईँको यहाँबाट कलाकारहरू लगेर उहाँ चाइनामा सरकारले लगानी गरेर सिकाइरहेको छ, जो कि आफ्नो पैसा विदेश नजाओस्। उनीहरूको चाहिँ एकदम नै छ। अब मलाई पनि धेरैचोटि रिक्वेस्ट गरेको छ तपाईँको, ल आएर सिकाइदिनु पऱ्यो, तलब कति चाहियो, के सुविधा चाहियो, के चाहियो भनेर चाहिँ भन्छ उनीहरूले। हाम्रो यो पाटनको राम्रो मूर्ति कलाकारहरूलाई पनि लगेर उहाँ लगेर पुरा चाइनिजहरूलाई सिकाउन लगाइरहेको चाहिँ छ उनीहरूले चाहिँ। उनीहरू चाहिँ त्यतिसम्म सेन्सिटिभ छ।
तपाईँले के अरे थाङ्का बनाउने बेलामा कहिलेकाहीँ बुद्ध धर्मसँग सम्बन्धित नभएर अन्य कुनै विषयवस्तुसँग सम्बन्धित भएर बनाउनु भएको छ?
अब एउटा चाहिँ 1900 तपाईँको 80मा एउटा के भएको थियो भनेदेखि एकजना क्रिस्चियन फादर सेन्ट जेभियर्समा हुनुहुन्थ्यो, उहाँले आएर चाहिँ यो बुद्धको जातक जस्तो जेजसको पनि जातक बनाइदिनु पर्यो भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। अनि मैले 2-3 महिना बाइबल पढेँ पनि, उहाँलाई पनि सुनाउन लगाइसकेपछि त्यो एउटा मैले बुद्ध जातक जस्तो जेजसको जातक बनाइदिएको थियो। त्यो चाहिँ सुन्छ त्यो के अरे इटाली उहाँहरूको छ नि, रोममा छ अरे भनेको चाहिँ सुनेको छ। अब उहाँले त्यो बेला त्यो एउटा मैले बनाएको छ है। मैले रिसर्च चाहिँ धेरैमा के गर्यो भनेदेखि तपाईँको बौद्ध दर्शन र भन्दा पनि यो पूर्वीय दर्शनको कलामा बढी रिसर्च बनाउनु मैले त्यसमै दिमाग लगाएर त्यसमा चाहिँ अब हामीले अब पहिला एकचोटि हाम्रो राजदरबारबाट चाहिँ उहाँ के अरे निरसाको दाजु भाउजूलाई चाहिँ हजुर यो हाम्रो नवदुर्गा 9वटा नवदुर्गाको एउटा पेन्टिङ चाहिँ मैले बनाइदिएको थियो, थाङ्का स्टाइलमा बनाइदियो भनेर। अनि अब त्यो पछि गएर अब शिवको यस्तोहरू कोही कोहीलाई बनाइदिएको छ। अब अहिले त अलि टाइम पनि छैन होइन, अब त्यो हिसाबले बनाउनु चाहिँ सकिन्छ। हामीलाई त के छ भने तपाईँले कुनै पनि हिन्दू दर्शनको पनि एउटा दर्शन दियो भनेदेखि त्यो अनुसार पढ्यो त्यही अनुसार बनाइदिने त गरिहाल्छ तपाईँको कुनै पनि दर्शनको।
अघि भनिसक्नुभयो कति यो करिब करिब करोड बराबरको देखाउनु भयो अघि। अनि सामान्य त चाहिँ कतिदेखि आउँछ थाङ्का चाहिँ न्यूनतम मूल्य?
अब तपाईँहरूले निम्नतम राम्रो थाङ्का भनेको चाहिँ तपाईँले 50,000 भन्दा तल पाउनुहुन्न राम्रो थाङ्का चाहिँ है। त्योभन्दा तल चाहिँ तपाईँले उसले त्यो 50,000को थाङ्का केही नभए पनि उसले तपाईँको 2 महिना त काम गरेको हुन्छ है। अनि त्यहाँबाट त्यहाँ किनभने 10,000को सुन त हालेको हुन्छ, 5,000को रङ त हालेको हुन्छ होइन। अब त्यो तपाईँको 5,000मा थाङ्का किन्नु गयो भने त्यस्तै पाउने हो नि, उसको समयको भ्यालु हेऱ्यो पनि होइन। एउटा कला साधारण मान्ने 50,000भन्दा तलको थाङ्का चाहिँ राम्रो हुँदैन।
यो थाङ्का चाहिँ प्राय तिनवटा बेस, सूत्र, तन्त्र र शास्त्रमा बेस भएर बनाइन्छ भन्नुभयो। यो तिनवटा बेसको प्रयोग पनि त फरक फरक होला, अलिकति बुझाइदिनुहोस् न हामीलाई।
हुन्छ हुन्छ। अब सूत्र भनेको चिज चाहिँ बुद्ध भगवान्ले डाइरेक्ट वचनले बोलेको चिजलाई सूत्र भन्छ। अघि बुद्ध भगवान्ले अब त्यो बेलामा अब एउटा चाहिँ उहाँले दर्शन दिँदाखेरि एउटा लेमेनलाई एउटा चाहिँ अलिकति ज्ञान भएकोलाई दुईवटा दर्शन दिएको थियो। दुईवटा दर्शन दिँदाखेरि चाहिँ अब लेमेनलाई दिने दर्शन भनेको चाहिँ तपाईँको पञ्चशील, अष्टाङ्ग मार्ग, चार आर्य सत्य, यसको दर्शन दिने हो लेमेनलाई। अब त्योभन्दा माथि गइसकेपछि चाहिँ उहाँले घृतकूट पर्वतमा चाहिँ एउटा तपाईँको ठुलो प्रवचन दियो। यो चाहिँ गुह्यतन्त्र भन्छ यसलाई चाहिँ, तान्त्रिक एकदम नै गुह्य, योग्य मान्छेले मात्रै दिने। हाम्रो हिन्दूमा पनि त्यही छ, योग्यले चेलालाई दिने, अरूलाई त साधारण गफ दिने हो नि।
अनि यो गुह्य तन्त्रलाई दिने दर्शन चाहिँ त्यो गुह्य भयो एकदम नै, त्यो भने सेक्रेट तन्त्र। त्यो चाहिँ गृद्धकूट पर्वतमा चाहिँ त्यो तन्त्र दिएको थियो। तन्त्रको उहाँले प्रथम ज्ञान दिएको थियो, गुह्य एकदम योग्य मान्छेलाई दिएको। त्यो अन्तर्गत चाहिँ मण्डलाहरूको फर्मेसन छ नि, यो मण्डलाहरू भने चाहिँ तपाईँको गुह्य तन्त्रभित्र पर्छ। अब जस्तो भन हामीले भन्छ जातक भन्छ, will of life भन्छ नि, त्यसलाई जातक भन्छ, will of life भयो। यो चाहिँ दर्शन भयो। मान्छे छवटा लोकमा मरेपछि पाप गऱ्यो भने यो लोकमा यस्तो जन्मिन्छ, यहाँ त्यहाँ चाहिँ छवटा लोकको कुरा गरेको हुन्छ है। अब अहिले हामी मानव छ, अहिले राम्रै कर्म गऱ्यो भने फेरि मानवै हुने हो होइन। एकदम लोभी भयो, नराम्रो भयो भने अर्को जुन प्रेत लोकमा जान्छ तिमी, अज्ञान भयो भने तपाईँको पशु लोकमा जान्छ, एकदम नै नराम्रो मान्छे भयो भने नरकमै जान्छ होइन। अलिकति पुण्य कमाएको छ भनेदेखि देवलोकमा जान्छ भनेर छवटा लोकको त्यहाँ वर्णन गरेको हुन्छ। अनि त्यहाँदेखि बाहिर जन्मदेखि मृत्युको कसरी जान्छ भनेर त्यसमा कर्मको फल अनुसार भोग्नुपर्छ, कज एन्ड इफेक्ट भन्छ नि, त्यो अनुसार भन्ने चाहिँ अब त्यो चाहिँ तपाईँको दर्शनसँग सम्बन्धित भयो है। अब सूत्र भनेको चिज चाहिँ अब त्यो बेला ठुल्ठुलो गुरुहरूको चाहिँ ध्यान बस्दाखेरि यस्तो है, यहाँबाट चाहिँ लुगा छडेर शरीर गायब भयो अथवा यो इन्द्रिय स्वरूपमा ऱ्याम्बो स्वरूपमा माथि गयो भनेर जुन व्याख्या गरेर सूत्र स्वरूप हुन्छ त्यसरी लेखिन्छ कि यसलाई। हुँदा हुँदा त अब तपाईँको इतिहास पनि लेखियो, सबै लेख्छ नि लेख्नु त, तर बेसिक चाहिँ यही हो फर्मुला चाहिँ। त्यो पछि चाहिँ हामीले के गर्छौँ भने त्यो थाङ्का सकाएपछि गुम्बामा लगेर जान्छ अनि प्राण प्रतिष्ठा गर्छ गुरुले, फेरि त्यसलाई त्यो मन्त्र पूजा विधि गरेर प्राण प्रतिष्ठा गर्छ। प्राण प्रतिष्ठा गरिसकेपछि चाहिँ तपाईँले त्यो ध्यान गर्नु प्रयोग गर्नु पायो।
थाङ्का बुद्धिस्ट फिलोसोफी बुझाउनको लागि प्रयोग भयो चित्र भन्नुभयो। हजुर त वेस्टर्न युनिभर्सिटीमा म्युजियमहरूमा लेक्चर एक्जिबिसन धेरै गरिसक्नु भएको छ नि, अनि त्यो वेस्टर्न फिलोसोफीबाट ग्रुम भएकोहरूलाई इस्टर्न फिलोसोफी बुझाउँदाखेरि अप्ठ्यारो परेको अथवा फरक तरिकाले बुझेको त्यस्तो त्यस्तो केही अनुभवहरू गर्नु परेको छ कि केही छ?
हजुर। अब यसमा चाहिँ के हुन्छ भनेदेखि तपाईँको उनीहरूको ग्रोनअप र थट्स अफ माइन्ड्स भन्छ नि, कम्प्लिट डिफ्रेन्स छ। तर एउटा वेस्टको राम्रो चाहिँ भनेको चाहिँ रिसर्च नगरिकन बोल्दैन। तपाईँलाई क्वेसनै गर्नु छ भने पनि उसले रिसर्च गरेर मात्रै क्वेसन गर्छ। त्यो चाहिँ हामीले उनीहरूबाट सिक्नुपर्ने देखेँ मैले अहिलेसम्म अनुभव गर्दाखेरि। तर के छ भने अब त्यसमा उनीहरूको चाहिँ क्रिटिकल क्वेसनहरू पनि हुन्छ। तिम्रो त यत्रो थाङ्कामा त हजारौँ देवी देवता छ, कहाँबाट आयो हजारौँ देवी देवता, यो के हो, कस्तो हो, यो 10वटा क्रिटिकल, यो कसरी हुनसक्छ होइन, यो देवीले देवी देवताले तँलाई कसरी तार्छ भनेर धेरै कुराहरू आउँछ। यसमा पनि के छ भनेदेखि अब हामीले बुझाइ पनि कम छ। हामीले बुझ्दाखेरि चाहिँ यो सबै देवी देवता भनेको चिज चाहिँ तपाईँको त्यो मान्छे जस्तो आएको होइन, मान्छे बनेर आएको होइन। त्यसमा चाहिँ के छ भनेदेखि अब यसमा क्याटेगोराइज गर्दाखेरि चाहिँ धर्मकाय, सम्भोगकाय, निर्वाणकाय, त्यो पछि गएर चाहिँ यो अरू इष्ट देवता, अनि त्यो पछि डाकिनी, अनि त्यहाँ चाहिँ धर्मपाल भनेर चाहिँ यो लाइनले हुन्छ कि त्यो भित्र पर्छ। अब कस्तो हुन्छ भने हाम्रो हिन्दू शास्त्रमा पनि बौद्ध शास्त्रमा पनि अब तपाईँहरूको पनि उता विष्णु, ब्रह्मा अनि शिव होइन भनेको जस्तै यस्तो चाहिँ धर्मकाय, सम्भोगकाय, निर्वाणकाय छ। सम्भोगका काय, धर्मकाय भनेको जसले बुद्ध धर्मलाई यो शासनलाई यहाँ लिएर आयो त्यसलाई हामी धर्मकाय भन्छौँ, अमिताभ बुद्ध भन्छौँ। सम्भोगकाय भनेको चाहिँ त्यसलाई यो जगतमा के अरे लिएर आयो। अब त्यसलाई इम्प्लिमेन्ट चाहिँ कसले गर्ने भन्दाखेरि चाहिँ त्यो निर्वाण कायले भने चाहिँ शाक्यमुनि बुद्धले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्दाखेरि चाहिँ अनि त्यो पछि गएर त्यहाँ एकदम डरलाग्दो देवी देवता भैरवहरू यस्तोहरू सबै हुन्छ। त्योहरूको भनेको चिज चाहिँ मान्छेको स्वरूप अनुसार भैरव स्वरूप भनेको चिज चाहिँ हामी कहाँ बसेको नकारात्मक नराम्रो कालहरू, नराम्रो विचारहरूलाई चाहिँ भैरव स्वरूपलाई ध्यान गरेर त्यसलाई निकाल्ने भनेको हुन्छ। त्यो फिजिकली एक्जिस्टिङ हुँदैन। अब यसमा पनि इष्ट देवता भन्ने हुन्छ, प्रत्येकको इष्ट देवता फरक हुन्छ। इष्ट देवता भनेको पनि तपाईँको माइन्ड र तपाईँको कन्डिसन, तपाईँको सोचाइ अनुसारको कुन देवता हुन्छ त भन्दाखेरि त्यसको स्वरूप मात्रै बनाइदिएको त्यो फिलोसोफी त्यो बेलामा, अनि त्यसलाई नै चित्र बनायो। हो यस्तो हुन्छ। अब भनौँ न तपाईँको मेरो तपाईँ हजुरको इष्ट देव लक्ष्मी भनेपछि अनि तपाईँको एउटा लक्ष्मी त स्वरूप त चाहियो। यो लक्ष्मी भने यस्तो हुन्छ, मेरो इष्ट देवता यो हो भनेपछि हाम्रो मोटिभेसन, हाम्रो डिसिजन गर्ने क्षमता, हाम्रो सोच्ने क्षमता, हाम्रो माइन्डले पोजिटिभिटी ल्याउने कुराहरू चाहिँ त्यसले एकदम गाइड गर्छ कि। त्यो गर्दाखेरि हजारौँ देवी देवताहरूको कल्पना चाहिँ तपाईँको पछि आएको यो कल्पना। यो चाहिँ के छ भनेदेखि तपाईँ यो चाहिँ फेरि तपाईँ रिचुअलमा आएको चिजहरू, यो कर्मकाण्डमा आएको कुरा, फिलोसोफीमा यो छैन। फिलोसोफी छुट्टो छ। अब फिलोसोफी त सबैले बुझ्दैन, हजुरहरूले बुझ्न सक्नुहुन्छ, एउटा लेमेनले त फिलोसोफी त बुझ्दैन, उसलाई त पहिले त कर्मकाण्डमा हालेर फिलोसोफीमा लानु पर्यो। त्यो चिजहरू चाहिँ पछि आएको कुराहरू
यहाँले अघि पनि भन्नुभयो जस्तो थाङ्का एउटा बनाउनको लागि धेरै मेहनत पर्छ होइन, सबैले थाङ्कामा रुचि राख्छन् अनि अब सबैले महँगो अफोर्ड गर्न सक्दैन अनि 5-6 हजारमा पनि थाङ्का बेच्न राखिरहेको देखिन्छ कि त्यो साँच्चैको थाङ्का हो कि त्यो चाहिँ प्रिन्ट गरेको हो अथवा के हो त्यो? त्यो आर्टिस्टले नै ओरिजिनल आर्ट गरेकै थाङ्का हो त?
होइन। यसमा चाहिँ के छ भने आदि प्रविधि छ, आदि चाहिँ पेन्ट गरेको छ। जस्तो भनौँ डिजाइन चाहिँ लगेर लगेर स्वाट्ट फोटोकपी मेसिन गरेर लिएर आयो, अनि त्यसमा आएर चाहिँ तपाईँ कलर भरेपछि त थाङ्का भइहाल्यो नि, होइन? अब
त्यसले थाङ्काको रहर चाहिँ पुरा गर्ने हो तर थाङ्का त भएन त्यो।
थाङ्का भएन। थाङ्काको मतलब चाहिँ तपाईँले अघिको भनेको अनुसार तपाईँको त्यो सूत्र शास्त्र र तन्त्र अन्तर्गत तपाईँले लेखेको छ भने चाहिँ थाङ्का भयो, नत्र भने चित्र भयो। घरमा ल्याएर तपाईँले सजाउन सक्नुहुन्छ। तर के छ भने देवी देवताको कुनै पनि देवी देवताको फोटोहरू राख्दाखेरि चाहिँ अरू बरु अरू आर्टहरू सजाए हुन्छ, देवी देवताको आर्टहरू सजाउँदाखेरि चाहिँ राम्रोसँग गरेको छैन भनेदेखि त्यसको चाहिँ नकारात्मक प्रभाव पर्छ भन्ने चाहिँ मान्यता छ।
भनेपछि त्यसरी अपरिपक्व तरिकाले क्रिएट गरेको थाङ्काहरू घरमा नराखेकै राम्रो।
नराखेको राम्रो।
फेरि यहाँको सुरुको जुन इन्ट्री थाङ्का जगतमा पहिलो थाङ्का यहाँले के को बनाउनु भयो, अथवा सुरुमा यस्तो पनि भयो कि यहाँले बनाउनु भयो आफैलाई मन परेन रिजेक्ट गर्नुभयो फेरि गर्नुभयो कि के को थियो पहिलो थाङ्का?
हजुर, पहिला चाहिँ अब पहिला त सिक्दाखेरि चाहिँ पहिला चाहिँ बुद्ध भगवानको चित्र कोर्नु लाउँछ प्रथममा सबैलाई।
सबैलाई? हजुर।
अब त्यो चित्र कोर्दाखेरि त अब त्यो त पहिला कोरेको थाङ्काहरू त राम्रो हुने भएन, त्यत्तिकै 8-10 वटा त कोर्दै फ्याल्दै कोर्दै फ्याल्दै गर्छ। अनि तपाईँको 10-15 वटा 6-7 महिना भइसकेपछि चाहिँ अनि अलिकति स्वरूप आइसकेपछि अनि यसो त्यही अनुसारको लेख्यो, अनि कोही साथीलाई दियो, कसलाई दियो, यो गर्यो त्यो गर्यो। अब त्यो बेला अब महत्त्व बुझेन, अहिले भएको भए मलाई पनि त्यो हिस्ट्री बन्थ्यो होला होइन, अब त्यो बेला थिएन। तर धेरैचोटि तपाईँले मैले अब एकदम नै सोचेर एकदम नै अध्ययन गरेर दर्शन पढेर बनाएको थाङ्का पनि कहिले कहिले साह्रै नराम्रो निस्किँदाखेरि अब त्यसलाई चाहिँ फ्याल्छौँ हामी। किनभने चाहिँ तपाईँ कला भनेको चिज त त्यो तपाईँ सधैँ राम्रो हुन्छ भन्ने छैन।
अनि अर्को जस्तो यहाँले आफैले बनाउनुहोस्, केही पक्कै पनि डिमान्डमा बनाउनुहुन्छ कसैले आएर होइन यो बनाइदिनु, जस्तो यहाँले बनाउँदाखेरि अवलोकितेश्वरको कुरा गर्नुभयो अथवा अमिताभ बुद्ध अथवा अब यहाँ सिन्धुपाल्चोकबाट आउनुभएको छ, त्यहाँ गुरु रिम्पोछेको धेरै कथाहरू जोडिएको छ अथवा मिलारेपाको, यहाँकै इनिसिएटिभमा बनाउँदाखेरि यी कुन कुन बुद्धहरूले अथवा कुन सिद्धहरूले इन्सपायर गर्छन्, कसको ज्यादा बनाइन्छ?
हो। यस्तो अब हजुरलाई भन्दाखेरि चाहिँ टिबेटियन बुद्धिज्ममा चाहिँ यो वज्रयानामा चाहिँ चारवटा सेक्ट छ। निङमा भनेको जो म फलो गर्छ सबभन्दा पुरानो भयो, अनि त्यो पछि साक्य भयो, त्यो चाहिँ काक्यु भयो, गेलुक्पा भयो। यसमा चाहिँ के हुन्छ भनेदेखि तन्त्र विधि र गुरु परम्परा र तपाईँको इष्ट देवता फरक छ यो प्रत्येक सम्प्रदायको। अब हामी कलाकारले चाहिँ चारैवटा सम्प्रदाय पढ्नुपर्छ, फेरि चारैवटा सम्प्रदायको पढ्नु। तपाईँले अब बरु तपाईँ पण्डित बन्नु छ भने एउटा सम्प्रदाय पढे हुन्छ, हामी कलाकारले चाहिँ चारैवटा पढ्नु पर्ने। अनि हामीलाई चाहिँ कस्तो आउँछ भनेदेखि अब काक्यु परम्परा अन्तर्गतको मलाई भनौँ न हेवज्र तन्त्र उनीहरूको चाहिँ तपाईँको के अरे चक्रसम्वर तन्त्र अन्तर्गतको मलाई थाङ्का चाहियो भनेपछि उहाँको टेक्स्ट लिने, उहाँको टेक्स्ट लिएपछि त्यो टेक्स्ट अध्ययन गर्ने, अनि उहाँको गुरु को छ हामी सोध्छौँ, फलानु गुरु छ भने उहाँबाट दीक्षित हुने अनि बनाएर दिने, त्यस्तो गर्छ हामीले चाहिँ। तपाईँ यो सम्प्रदाय अनुसार बनाउँछ। यसमा चाहिँ अब गुरु रिम्पोछे त टिबेटमा सबैले मान्छ, तर यिङमाले बढी मान्छ त्यसलाई चाहिँ। हामीले चाहिँ शाक्यमुनि बुद्धकै अवतार मान्छ। अब यसमा तपाईँले अलिकति यसमा व्याख्या गरिदिनु सजिलो होला। अब हामीले चाहिँ के हेर्छ भनेदेखि अमिताभ बुद्धलाई हामीले चाहिँ यो धर्मकाय मान्छ, अवलोकितेश्वर भनौँ न, अब यहाँ हाम्रो संस्कृतमा करुणामाया भनौँ, करुणामायाले सम्भोगकाय मान्छ भनेदेखि बुद्धकै अवतार भएको कारणले निर्माणकाय चाहिँ हामीले पद्मसम्भवलाई मान्छ।
है। अनि त्यो पछि गएर अष्ट हेरुका भन्ने छ, त्यसलाई चाहिँ हामीले इष्ट देवता मान्छौँ निङमाले। अनि त्यहाँदेखि गएर तपाईँ एकाजति भन्ने सिंहमुख भन्ने छ, त्यसलाई चाहिँ हामी डाकिनी मान्छौँ, मातृ स्वरूप मान्छौँ। अनि त्यो पछि गएर चाहिँ हामीले चाहिँ तपाईँको धर्मपाललाई चाहिँ पद्मसम्भवको उग्र स्वरूप, त्यसलाई चाहिँ महाकाल भन्छ, महाडाक्पो पनि भन्छ, त्यसलाई चाहिँ धर्मपाल मान्छ। अब त्यस्तै तपाईँ कैक्यूमा गयो भनेदेखि चाहिँ उहाँहरूले चाहिँ धर्मकाया अमिता नै हो, सम्भोगकाया सबैको एउटै हुन्छ। निर्माणमा कायापछि मिलारेपालाई मान्छ उहाँहरूले चाहिँ, निर्माण कायालाई चाहिँ मिलारेपालाई निर्माण काया माने। अनि त्यो पछि गएर इष्ट देवता चाहिँ उहाँहरूले तपाईँको चक्रसम्भारा मान्यो है। वज्रयोगिनीलाई चाहिँ उनले तपाईँको डाकिनी मान्यो, मातृक स्वरूप मान्यो। अनि त्यहाँदेखि महाकाललाई चाहिँ उहाँले चाहिँ तपाईँको धर्मपाल मान्यो। अब त्यस्तै गएर तपाईँको गेलुकमा गएपछि चाहिँ तपाईँको अब धर्मकाय सम्भोगकाय चाहिँ एउटै मान्छ। चोङ्गाबा भन्ने छ, जे चोङ्गाबा भन्ने उहाँले जसले उहाँलाई चाहिँ फेरि निर्माणकाय मान्छ उहाँहरूले। अनि त्यहाँ चाहिँ वज्रभैरवलाई चाहिँ उहाँले चाहिँ इष्ट देवता मान्छ है। अनि त्यहाँदेखि गएर वज्रबाराहीले चाहिँ मातृक के अरे डाकिनी मान्छ। अनि त्यहाँदेखि गएर तल आइसकेपछि चाहिँ सुक्तेन भन्ने चाहिँ उहाँलाई चाहिँ तपाईँको धर्मपाल। यो प्रत्येकको छुट्टो छुट्टो हुन्छ। अनि हामीले चाहिँ हामी कलाकारले चाहिँ त्यो सबै अध्ययन गरेको हुन्छ। अनि उहाँले भन्ने बित्तिकै हामीले त्यो उहाँको टेक्स्ट पाउने बित्तिकै हामीलाई चाहिँ भिजुलाइज भइहाल्छ, ए यो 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 रहेछ, यो यो बनाउने, यो यो बनाउने भनेर अनि ठ्याक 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 बनाउने, त्यो बनाउने।
सबैबाट दीक्षा लिएपछि मात्रै।
पहिला हामी अब लिएको पहिल्यै लिइसकेको दीक्षा लिइसकेको छ भनेदेखि त हामीले लिनु परेन, लिएको छैन भने चाहिँ गुरु खोजेर लिनै पर्छ फेरि। पहिला त हामीले त धेरै त दीक्षा त लिइसकेको हुन्छ, त्यो वाङ भन्छ नि तपाईँको अभिषेक त गरिरहेको हुन्छ, त्योहरू हामीले लिइरहेको, हामीले प्रत्येक गुरुबाट वाङ लिनु कारण पनि त्यो हो कि पछि सजिलो होस् भनेर।
त यहाँ आफै निङमा सम्प्रदायको पनि हुनुहुन्छ, उहाँको चाहिँ उहाँहरूको नेपाल कनेक्सन चाहिँ अब यहाँ यति धेरै हिस्ट्री पनि पढ्नुभएको छ, फिलोसफी पनि थाहा छ नि, के रहेछ उहाँहरूको नेपाल कनेक्सन?
अब पद्मसम्भवको त 8वटा उहाँको तीर्थहरू छ, मुख्य तीर्थहरू। अब त्यसमा दुईटा बाहेक सबै नेपालमा, एउटा उहाँ के भुटानमा टाइगर नेस भयो, एउटा उहाँ जन्मेको ठाउँ के अरे मन्डी उहाँले सिद्धि प्राप्त गरेको छोपेमा भन्छ मन्डीमा। अरू त सबै यहाँ उहाँले सिद्धि पनि यहीँ प्राप्त गरेको, बुद्धत्व पनि यहीँ प्राप्त गरेको, उहाँले त्यो वज्र फुर्पो भन्छ त्यो पनि यहीँ प्राप्त गरेको, सबै सबै यहाँ तपाईँको अब हामीले महादेवको स्वरूपमा हजुरहरूले मान्नुहुन्छ त्यो प्रत्येक ठाउँलाई ऋषिश्वर है। अनि उहाँले जलसिद्ध उहाँ गर्नुभएको है। अनि त्यहाँदेखि असुर गुफा फर्पिङमा चाहिँ उहाँले त्यो फुर्पा भन्छ हामीले, एकतिर वज्र जस्तो यस्तो फुर्पा उहाँले त्यहाँ सिद्धि प्राप्त गर्नुभएको, वज्र किलाएको सिद्धि उहाँले गर्नुभएको। आजीवन के अरे यो के भन्छ कहिले मर्नु नपर्ने चिरञ्जीवी उहाँले हलेसीमा प्राप्त गरेको। सबै जतिवटा तीर्थ पद्मसम्भवले सिद्धि सबै नेपालमा। हाम्रो राज्यले त्यो ठाउँलाई चिनाउनु नसकेर भुटानमा एउटा छ, त्यो पनि त्यसको खासै महत्त्व छैन। पद्मसम्भव चाहिँ आकाश स्वरूप गएरबाट उहाँ ट्राभल गर्ने बेलामा त्यहाँ पुग्दाखेरि चाहिँ बाघिनी थिए, बाघिनीले छोड्न आउँदाखेरि उहाँलाई बसमा ल्याएर त्यो दोर्जे ढडक भन्ने एउटा स्वरूप, उग्र स्वरूप लिएको त्यो मात्रै हो, सिद्धि प्राप्त गरेको होइन। त्यसलाई नै भुटान सरकारले यति बनाएर सारा मान्छे त्यहाँ जाने गरेको छ, हाम्रो त यहाँ छैन। अब तपाईँ तेमालमा भयो होइन, तेमालमा उहाँले राक्षसलाई एउटा राक्षसको चाहिँ दमन गर्नुभएको, त्यो बुद्धिचित्त त तपाईँले सुन्नुभएको होला, यसको कथा त्यहाँसँग जोडेको छ, यो पनि भनिदिउँ न होइन, अलिकति लामो होइन कार्य होइन। यो चाहिँ के भनेदेखि अब बोधिचित्त अहिले चाइनामा भयङ्कर बिकिरहेको छ, लाखौँमा बिक्छ। अब यो चाहिँ के भएको भनेदेखि त्यो बेलामा चाहिँ पद्मसम्भवले त्यहाँ आएर त्यसलाई चाहिँ दमन गर्यो, त्यो राक्षसलाई दमन गरेपछि मृत्यु भइसकेपछि तेमाल भन्ने ठाउँमा चाहिँ अब तेरो मृत्यु भए तापनि तँलाई मैले तारिदिएँ, तेरो शरीर गाडेको ठाउँबाट एउटा वृक्ष निस्किन्छ, त्यो वृक्षमा एउटा माला फल्छ, त्यो माला जसले जप्छ उसले पुण्य पुरा प्राप्त गर्छ। अनि त्यसमा चाहिँ यो तन्त्रमा चाहिँ थरी थरी थरीको माला के, अब जस्तो अवलोकितेश्वरको मन्त्र तपाईँले जप्नु छ, ओम मणि पद्मे हुँ जप्नु छ भनेदेखि चाहिँ क्रिस्टलमा जप्नुपर्छ, क्रिस्टलको माला। अब वज्रकिलायाहरूको मालाहरू जप्नु छ, मन्त्र जप्नु छ भनेदेखि रुद्राक्षमा जप्नुपर्छ है। त्यो कतिवटा तपाईँको अब चन्दनको माला काठहरूमा जप्छ, तर यो बोधिचित्त चाहिँ सबैको यसैमा जप्नु पाउने भनेर यो कथाहरूसँग पनि जोडेको छ। हिस्ट्रिक भन्दा पनि कथाको तथ्यहरू चाहिँ यो छ। बोधिचित्तको अहिले चाइनामा संसारमा माग हुनुको कारण पनि त्यो। अब तेमालमा त्यो कुराहरू छ। अब हलेसीको त अब तपाईँ हलेसीमा गइसकेपछि एउटा निङमा सम्प्रदायको मान्छे कुनै पनि सम्प्रदायको त्यहाँ गएर हलेसी एकचोटि गएन भनेदेखि चाहिँ उसले अमिताभ बुद्धको लोकमा प्राप्तै गर्नु सक्दैन भन्ने कथन छ। अनि त्यसले गर्दा त्यहाँ जान्छ हलेसी है। अब ऋषिश्वर भयो, असुर गुफा भयो, हेलम्बु भयो, सबै तपाईँको हाम्रो गोसाइकुण्डदेखि लिएर सब पद्मसम्भवको सबै तीर्थ नेपालमा है। अब हाम्रो तपाईँको यो करुणामायाको जुन अवलोकितेश्वरको तपाईँको सृष्टि पनि नेपालबाट सुरु भएको। अब यो साधना विधि तन्त्र चाहिँ साउथ इन्डियाबाटै सुरु भएको, यो नाथ सम्प्रदाय अन्तर्गतकै यो हो अवलोकितेश्वर करुणामायाको स्वरूपमा लिएर योलाई चाहिँ अब टिबेटमा गएपछि चाहिँ महायाना बौद्ध दर्शनमा चाहिँ ठुलो स्वरूप लियो यसले। जगतको धार्मिक हुनुको लागि सबभन्दा ठुलो जग भनेको चाहिँ करुणा। जो मान्छेमा करुणा छ अनि मात्रै हो धार्मिक हुन सक्छ भनेपछि त्यसको स्वरूपको, त्यसको पालनकर्ताको भन्दाखेरि चाहिँ अवलोकितेश्वर चेङ्रेसी भन्छ। हाम्रो यतापट्टि करुणामाया भन्छ। जसको मनमा करुणा छ उसले अधर्म गर्दै गर्दैन भन्ने चाहिँ अनि बौद्ध दर्शनको जग नै करुणा।
कर्साङ सर, यत्रो समय तपाईँले हामीलाई दिनुभयो र यति महत्त्वपूर्ण विषयलाई सामान्य तरिकाले र यो थाङ्का पेन्टिङ, एउटा पेन्टिङ नभएर एउटा शाश्वत मूल्य, मान्यता अनि एउटा दर्शन र सभ्यताकै मेनिफेस्टेसन हो र त्यो कलाकार तपाईँहरूको हातबाट, तपाईँहरूको दिमागबाट, तपाईँहरूको हातबाट त्यो धेरै ठाउँमा पुग्छ, एउटा महत्त्वपूर्ण सन्देश लिएर पुग्छ भन्ने सन्देश तपाईँले दिनुभयो, दिन सक्नुभयो र हामीलाई यति धेरै टाइम दिनुभयो। धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै।